नमस्कार। कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी गैर आवासीय नेपाली सङ्घभित्रको विवादको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। विवाद चुलिँदा यो गैर आवासीय सङ्घको आवश्यकता र औचित्य छ या छैन भन्नेमा त्यसका सदस्य र पदाधिकारी बीच नै अहिले बहस हुन थालेको छ। विदेशमा रहेर कमाउने र नेपालको सेवा गर्ने, नेपालको विकासमा केही टेवा गर्ने भनेर सोचका साथ जुन गैर आवासीय नेपाली सङ्घ स्थापना भएको थियो, अहिले यो 20 वर्ष पुग्दा नपुग्दा यो भित्र छताछुल्ल रूपमा विवाद बढेको छ। विवाद यतिसम्म कि पदाधिकारीका उम्मेदवार र सदस्यमा मात्र होइन, अदालतसम्म यो विवादको निकास खोजिँदै अहिले मुद्दा परिरहेको अवस्था छ। यो एकता महाधिवेशन गर्ने भनिएको छ। यो गर्ने तिथि मिति नजिक आइसक्दा पनि अदालती झमेला र विवादहरू अझै मिलेको छैन। यो किन यस्तो भइरहेको छ? हामी यसको निकास खोज्ने प्रयास गरेका छौँ र साथै गैर आवासीय नेपालीहरूले यति बेला नेपाल सरकार र दलहरूबाट गरेको अपेक्षा के हो? बेलायतमा 38 वर्षभन्दा बढी समयदेखि बस्दै आउनुभएका एकजना गैर आवासीय नेपाली योगेन छेत्री आज हामीसँग हुनुहुन्छ। उहाँ व्यवसायमा पनि स्थापित हुनुहुन्छ र गैर आवासीय नेपाली सङ्घ बेलायतको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको बुझाइमा के देखिन्छ र अब यो एकता महाधिवेशनले यो विवादको टुङ्गो लाउन सक्छ या सक्दैन, वा यो एकता महाधिवेशन नै हुन्छ कि हुँदैन, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, thank you.
यो एनआरएनभित्र विवाद त छ नि अघि
हजुर, एनआरएन भित्र भन्दा पनि एनआरएनका पूर्व अध्यक्षहरू अथवा केही एनआरएनमा बसेर नेपालका राजनीतिक दलसँग इन्भल्भमेन्ट भएर कतिपय चाहिँ जस्तो अवस्था नेपालमा छ त्यही अवस्था चाहिँ एनआरएनमा निम्ताउनेहरू उहाँहरू एनआरएन होइन कि नेपाली नागरिक नै एनआरएन बनेर एनआरएनको खोल लगाएर एनआरएनको बेनिफिट लिनको लागि यो लडाइँ परेको छ एकअर्कामा। वास्तवमा भन्यो भने एउटा राजनीतिक दलदेखि नै सञ्चालित साथीहरूले जो एनआरएन अथवा देशप्रति जो माया गर्छ, जो देशको लागि केही गरौँ, केही दिनुपर्छ, केही हाम्रो सेवा हुनुपर्छ भन्ने व्यक्तिहरूलाई छायामा राखेर उनीहरूलाई पनि यो प्रति नकारात्मक तरिकाले चाहिँ देखाउँदै त्यो एक्सेसलाई ब्लक गर्दै नेपालको समृद्धिमा उहाँहरूलाई चाहिँ भित्राउनदेखि ब्लक गर्दै टकारो हाल्दै आफ्नो स्वार्थलाई मात्रै माथि राखेर यी कुराहरू सरकारले पनि नबुझेको कारणले यी विवादहरू सुरु हुन लाग्यो।
भनेपछि यसरी बुझ्दा हुन्छ, जसरी नेपाली दलहरू एक आपसमा अन्तर्दलहरू छ नि, नेपालभित्रकै राजनीतिक दलहरू एक आपसमा मिल्न सकिरहेको छैन, दलभित्रै पनि गुट उपगुट फुटौ र राजगरको स्थिति छ नि।
हो,
अन्तर्दलीयमा पनि सरकारमा जाँदाको सत्ता समीकरणमा त्यस्तै फुटौ र आफू नेतृत्वमा राज गर र आफ्नै दलभित्र पनि उता उता गुट गुट फुटौ र नेतृत्वमा आफै स्थापित हौँ भने जस्तै अहिले के नेपालको राजनीतिक दलको छाया एनआरएनएका पूर्व अध्यक्षहरूमाथि डाइरेक्ट परेकोले यो टुटफुट र विवाद बढेको हो?
डेफिनेटली अहिले विवाद तपाईँले जे देख्नुहुन्छ यो पूर्व अध्यक्षहरूको मात्रै विवाद हो, यो एनआरएनको विवादै होइन। सर्वसाधारण एनआरएनलाई यो विषयको चासै छैन। यहाँ जो मान्छेले चाहिँ एनआरएनको नाममा लाखौँ नेपालीको विश्वास लिएर चाहिँ केही पैसा सङ्कलन गर्नुभयो, केही देशमा गर्छु भनेर विश्वास दिलाउनु भयो, ती एनआरएनले विश्वास गरे, तर यहाँ आएर के भयो, त्यसको चाहिँ लुछामारी भन्नुहोस् न, होइन, हानथाप र त्यो लिनको लागि, त्यो एक्सेस लिनको लागि र त्यो प्राप्तिको लागि, आफ्नो व्यक्तिगत स्वार्थको प्राप्तिको लागि उहाँहरू फेरि राजनीतिक दलसँग इन्भल्भमेन्ट भएर आफ्नो पार्टी गठन गरेर त्यो भित्र उहाँहरू चाहिँ पार्टीको जुन झैझगडा छ अहिले त्यसरी नै झगडा गर्नुभएको छ। वास्तवमा भने यो एनआरएनको विवादै होइन, यो चाहिँ पूर्व अध्यक्षहरू र यहाँको एमाले, काङ्ग्रेसी, माओवादी जस्तै दलका केही कार्यकर्ताहरूको विवाद हो। यो कार्यकर्ताहरूलाई चाहिँ एनआरएनको विवाद बनाइएको छ मिडियाले, अथवा तपाईँले सुन्ने बेला त उहाँहरूको पहुँच छ, उहाँहरूको चाहिँ अब राजनीतिक दलभित्र पनि पहुँच छ, केही व्यापारी भएको कारणले उहाँहरूको चाहिँ आर्थिक रूपमा पनि पहुँच छ, उहाँले मिडिया पनि किन्न सक्नुहुन्छ, नेताहरू पनि किन्न सक्नुभएको छ र आफ्नो कुरा लागू गर्नको लागि र अर्कोलाई चाहिँ ढलाउँछु भन्दा धेरै कोर्ट केसहरू र उयो जुङ्गाको लडाइँको कारणले गर्दा यो देशलाई समृद्धिबाट रोकिरहेको छ। त्यसकारण यी पूर्व अध्यक्षहरू वास्तवमा भने एनआरएनलाई चाहिने पनि होइन।
एनआरएनभित्र विवाद छैन, सदस्यहरूमा विवाद छैन, खास चाहिँ पूर्व अध्यक्ष भएकाहरूको मुख्य रूपमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिँदा यो विवाद बढ्यो भन्ने निष्कर्ष भयो होइन?
डेफिनेटली।
नामै लिएर भनिदिनुहोस् त, बढी इन्टरफेयर चाहिँ पूर्व अध्यक्षहरूमध्ये यो एनआरएनलाई कसले गरिरहेको छ अहिले?
अहिले तपाईँले पूर्व अध्यक्ष सबै त्यो यसमा इन्भल्भमेन्ट छन्, सबै नै छन्। त्यो मध्येमा के भयो भने होइन, शेष घलेज्यूले के भन्नु भने त्यो बाहिर रहेर एनआरएन बनाउनुपर्छ भन्ने एउटा चाहिँ के भयो, त्यो दलभित्रभन्दा बाहिर निस्किएर स्वतन्त्र एनआरएन बन्नुपर्छ, यो सामाजिक संस्था हो भन्ने व्यक्ति त्यहाँ अट्न सकेन।
शेष घले पनि हो।
वास्तवमा भन्ने हो भने शेष घलेले लिन खोजेको देशको समृद्धिलाई भनेपछि हाम्रो स्लोगन नै के छ भने नागरिकताको निरन्तरता, समृद्ध नेपाल, यही मूल नारालाई लिएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो राजनीतिमा इन्भल्भमेन्ट हुनुहुन्न, हस्तक्षेप गर्नुहुन्न, हामीले पोलिसी बनाउनुपर्छ, देशको आर्थिक अवस्था कसरी सुधार्ने र त्यो सुधार्नको लागि चाहिँ गैरआवासीय नेपालीहरू जो जो चाहिँ विदेशमा लिएर सिटिजन ल्याउनु भएको छ उहाँलाई चाहिँ एक्सेस बनाएर उहाँले कमाएको धन, एक्सपिरियन्स, के अरे एजुकेसन भित्राएर देश बनाउनुपर्छ भन्ने शेष घलेजी भन्नुभयो। केही साथीहरू हामीलाई भ्रम बनाएर पैसा उठाउने, आफ्नो नाममा चाहिँ विभिन्न कम्पनीहरू खोल्ने अनि चाहिँ हाम्रा पैसाहरू डुबाइदिएर ती सर्वसाधारण मान्छेहरूको आज चाहिँ नेपालमा लगानी गर्नुहुन्न रहेछ, अब यसरी सकिने रहेछ भन्ने। तर तपाईँले हेर्नुहुन्छ त्यही पैसा लिएर कतिपय पूर्व अध्यक्षहरू खरबपति बन्नुभएको छ, तर सर्वसाधारण मान्छे के भयो, मर्नु भएको छ। जसरी देशमा अहिले अवस्था छ राजनीतिकहरू,
उनीहरू खरबपति चाहिँ उनीहरूको बिजनेसले भयो कि एनआरएनको सदस्य बनाएर सदस्यता उठाएर र सङ्घलाई सहयोग चाहियो भनेर पैसा उठाएर धनी भएका?
तपाईँले यसरी रिसर्च गर्नुहोला, 20 वर्ष अगाडि उहाँहरूको हालत के थियो, अवस्था कुन अवस्थामा थियो र आज उहाँ कुन अवस्थामा पुग्नु भएको छ, कारण के हो नि त? उहाँहरूले कमाएर कुन देशमा कुन ठाउँमा पैसा कमाएर कति ट्याक्स फाइल गर्नुभएको छ।
यसमा पूर्व अध्यक्ष भन्दा साथै संस्थापक अध्यक्षकै कुरा गरौँ त है। डाक्टर उपेन्द्र महतोको यसमा अलि बढी चलखेल छ
उहाँले अहिले भर्खरै हिजो मात्रै मैले देखेँ, म एकदम दुःखी भएँ। उहाँले चाहिँ यो एकताको अधिवेशन उहाँले चाहिँ मान्नु भएन।
किन?
किन मान्नु, उहाँले कतिखेर मान्नुहुन्थेन भने दसौँ कार्य समितिमा जाँदा 1000भन्दा डेलिगेट बढी फर्जुलन डेलिगेट हाल्दा यस्तो गर्नुहुन्न भन्दाखेरि उहाँले किन भन्न सक्नु भएन, किन गर्न दिनुभयो, किन त्यसलाई मान्यता भयो र अहिले चाहिँ त्यस्तो गर्न पाउनुहुन्न? सबै एक्सेसेबल हुनुपर्छ, सबै एनआरएन भनेको सबैले चाहिँ आएर डेलिगेट हुनुपर्छ र आफ्नो नेता चुन्नुपर्छ भन्दा उहाँलाई प्रब्लम के पर्यो, समस्या के पर्यो भने आफ्नो मान्छे मात्रै भित्राउने सिलेक्टेड।
उहाँको
तपाईँको प्रोसेस हेर्नुभयो भने डेलिगेट नयाँ मान्छे आउनै नपाउने 10% मात्रै, त्यही त हो होइन, सदस्य नै यहाँ आउने डेलिगेटै हुन नपाउने सिन्डिकेट।
सदस्यतामा नै कि पदाधिकारीमा आउन नदिने, सदस्यतामै सिन्डिकेट
त्यो भएपछि रोकेपछि त आफ्नो बहुमत भएपछि त जहिले पनि आफूले कब्जा गरेर बस्न पाइयो। त्यो चाहिँ उहाँलाई चाहिँ सही भयो।
भनेपछि उपेन्द्र महतो यहाँ प्रमुख कारक देखियो। त्यसपछिको अध्यक्ष जीवा लामिछानेको कुरा गरौँ त अब।
उहाँ पनि त्यही लाइनमा हुनुहुन्छ, उहाँ उपेन्द्रजी, जीवाजी, कुमारजी होइन, उहाँहरूले यस्तो बिग्रिँदै आउँदा उहाँले औँला उठाउन सक्नु भएन।
उपेन्द्र कुमार पन्त पनि त्यही हो।
अनि कुमार पन्थको पालामै झन् यो समस्या आइदियो। उहाँ नै 1000भन्दा बढी डेलिगेट, फर्जुलन डेलिगेट अथवा नेपालकै मान्छेहरू अथवा स्टुडेन्टहरू गैर नेपाली गैर के अरे एनआरएन मान्छेहरूलाई किन डेलिगेट बनाउने? तपाईँको एनसिसीहरूले पठाउनु पर्ने हो, एनसिसीहरूलाई थाहै छैन होइन। तर यहाँ आएर डेलिगेटमा नाम हुँदा त्यो विवाद निस्क्यो र 1000भन्दा बढी डेलिगेटहरू पछि छानबिन गर्दा फर्जुलन निस्किए।
त्यो भनेपछि गैर व्यक्तिलाई सदस्यता बनाइयो भनेर यहाँले भन्नुभयो होइन, गैर भोटर बनाइयो होइन।
हजुर, डेलिगेट भनेर भोटर बनाइयो, भोटर भने
त्यो भने चाहिँ के गैर आवासीय विदेशमा बसेको नभइकन नेपालमै बसेकालाई पनि जहाँ चाहिँ अधिवेशन
अनक्वालिफाइड आफू इलेक्सन जित्नको लागि, जस्तो तपाईँले चाहिँ आफू इलेक्सन जित्नको लागि इन्डियन इलेक्सनको बेलामा इन्डियन मान्छेहरू लिएर यहाँ भोट हाल्न लगाइयो कि त्यस्तै भएर हो।
कहिलेकाहीँ हाम्रो नेपाल पत्रकार महासङ्घमा पनि महाधिवेशन हुँदाखेरि कहिले चाहिँ कुखुरा व्यवसायी किराना पसल राखेकाहरू पनि परिचय पत्र बनाएर मतदान गरेको चाहिँ दृष्टान्त देखिन्थ्यो कि त्यस्तै,
त्यो त यसो भयो नि, त्यो त किराना पसल बनाएको मान्छे त कुखुरा व्यापारी गरेको त्यो त व्यापारी हो,
तर पत्रकारितामा थिएन नि त हो।
होइन पत्रकारितामा थिएन होला। हजुर, त्यही भन्नुभयो। हजुर, मैले व्यवसायको कुरा गएँ है, उद्योग वाणिज्यमा त हजुर उद्योग वाणिज्यको पत्रकारिताको कुरा हजुर त्यस्तै
किनभने पसल राखेका कुखुरा पालन गरेकाहरू पनि पत्रकार महासङ्घको चुनावमा हाले, त्यहाँ त जबकि पत्रकारहरूले हाल्ने हो नि त भोटिङ होइन, त्यसरी पनि जितेको थिए भनेर साथीहरूले गुनासो गर्थे।
हजुर।
अहिले एनआरएनएमा पनि त्यस्तै देखियो। अब संस्था
अनि होइन, त्यो त पत्रकार महासङ्घमा तपाईँले भन्नुभएको त त्यो त एउटा कुरा मात्र आयो, अथवा हार्नेले सहित त्यो एउटा बहाना बनाएको हुनसक्छ। यहाँ त छानबिन गरे, प्रमाणसहित छानबिन गरेर लिइसकेर त्यो भएर चाहिँ उच्च स्तरीय समिति गठन गरेको कारणै त्यही हो।
प्रमाणसहित म अझ यसमा क्लियर गर्छु, किनभने हामी निकास खोजिरहेका छौँ, यो विवाद लामो नलम्बियोस् भन्ने पनि छ।
हजुर हजुर,
तपाईँले पूर्व अध्यक्षहरूको लिँदाखेरि हामीले उपेन्द्र महतोको ल्याउँ, जीवा लामिछाने ल्याउँ होइन, कुमार पन्तको ल्याउँ, यो जुन नवौँ महाधिवेशनबाट अधिवेशनबाट अध्यक्ष हुनुभएको थियो, त्यसपछि कुल आचार्य पूर्व अध्यक्ष, उहाँको रोल के हो अहिले यो विवादमा? विवाद बढाउन या विवाद मिलाउन?
उहाँले अहिले उहाँहरू उच्च स्तरीय समितिमा हुनुहुन्छ र यो अधिवेशन गर्नुपर्छ भन्नेमा लाग्नु भएको छ। हजुर,
अनि अर्को रबिना थापा भन्ने पनि हुनुहुन्छ नि,
उहाँ पनि त्यही लाइनमा हुनुहुन्छ, अधिवेशन हुनुपर्छ, यसलाई चाहिँ हामी निष्कासन दिनुपर्छ, यो कोर्टले सुप्रिम कोर्टले दिएको आदेश हामीले मान्नुपर्छ, त्योप्रति हाम्रो विश्वास राख्नुपर्छ। त्यसकारण यो सुप्रिम कोर्टले दिएको डिसिजनलाई चाहिँ हामी मान्यता गरेर हामी आफ्नो इन्ट्रेस्टभन्दा माथि रहेर हामी सबै एनआरएनलाई चाहिँ एकजुट बनाएर देशसँग हामी कसरी आबद्ध बनाउन सकिन्छ, देशको समृद्धिमा कसरी हामीले भाग लिन सकिन्छ अथवा उहाँहरूलाई चाहिँ साझेदार गर्न सकिन्छ भन्ने लाइनमा उहाँहरू हुनुहुन्छ।
अब त्यो देखियो होइन, अघिल्लोमा 9औँबाट विवाद सुरु भयो, 10औँबाट अझ बढी छरपष्ट भयो होइन।
हजुर
अब यसमा चाहिँ डाक्टर बद्री केसी र आरके शर्मा उहाँ पनि विवादको जड नै देखिन्छ होइन, 10औँ अधिवेशनबाट आएको।
हजुर हजुर।
उनीहरू दुईजनाको विवादले नै अहिले सर्वोच्च अदालतसम्म ढोका ढकढकाउन गइरहनु भएको छ तपाईँ होइन। डाक्टर केसी र आरकेको सवाल चाहिँ के हो विवाद बढाउनुमा, उनको भूमिका बढी कहाँ देखिन्छ?
होइन, डाक्टर केसी अनि उहाँहरूको विषयमा मलाई भित्री रूपमा सबै थाहा छैन। जस म पनि इलेक्सनमा आएको थिएँ, लास्ट इलेक्सनमा। बद्री केसीज्यूले इलेक्सन घोषणा गर्नुभयो, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो र आरकेजी चाहिँ त्यसको उम्मेदवार उहाँ पनि हुनुहुन्थ्यो। आरकेजीको कुरो चाहिँ यहाँ अहिले पनि फर्जुलन भयो, यो अनलाइन भोटिङमा फर्जुलन भयो, यो कुरा छानबिन हुनुपर्छ भन्ने आरके शर्माको कुरा भयो। बद्री केसीले चाहिँ कुनै पनि जवाब नदिकन आफूले आफूलाई घोषणा गरेर अहिले चाहिँ यो मै हो अध्यक्ष भनेर अगाडि बढ्नुभयो होइन। तर त्योभन्दा अगाडिकै केसले जुन चाहिँ दशौँ कार्यसमितिको केस चाहिँ अदालतमा थियो, त्यसले चाहिँ फैसला के गरिदियो भने यो दुवै पक्ष एउटा चाहिँ एकनीतिमा चाहिँ अधिवेशन भयो शेष घलेको एउटा फर्मा, यतातिर हाम्रो उपेन्द्रजी जीवाजीको फर्मा चाहिँ हिमालयन होटलमा अधिवेशन भयो। दुवै पक्षको चाहिँ मा चाहिँ त्रुटि देखेको कारणले अदालतले चाहिँ यो दुवै खारेज, दशौँ कार्य समिति दुवै खारेज भएर त्यो दशौँ कार्य समितिको लागि जुन प्रक्रिया सुरुवात गरेको थियो उच्च स्तरीय समिति, त्यहीँ पुऱ्याएर त्यही उच्च स्तरीय समितिले फेरि पनि यसलाई चाहिँ अधिवेशन बनाएर निकास दिनुहोस् एनआरएनलाई भनेर अदालतले एकताको अधिवेशनको नाममा भन्नाले एकता भन्नाले पहिले भएका त्रुटिहरूलाई साम्य गर्दै भने डेलिगेट फर्जुलो हाल्न नपाउने, तपाईँ आफू उम्मेदवार हुनको लागि आफू जित्नको लागि विभिन्न चाहिँ क्रियाकलाप गर्यो त्यसलाई चाहिँ स्टप गरी सबैको विश्वास जित्ने गरी एकता बनाउनुहोस् भनेको हो। त यहाँ चाहिँ उपेनजीले मानेन, जीवाजीले मानेन, शेषजीले मानेन, कुमारजीले मानेन, उहाँलाई लिएर एकता गर्नुपर्छ भनेको मैले बुझ्दैन यो चाहिँ, किनभने 80 लाख नेपाली छ भन्छ, तपाईँ चाहिँ 8-10 जना मान्छे झगडा गरिरहेको छ, यो 8-10 जनालाई मिलाउनको लागि चाहिँ किन सरकारले किन यो हस्तक्षेप गर्नु पऱ्यो, यहाँ सरकार किन इन्भल्भमेन्ट हुनु पऱ्यो? यहाँ देखियो त्यो किन देखियो भन्दा
यहाँ त देखियो नि, उच्चस्तरीय समिति नै गठन गरे,
उच्च समिति त गठन भइसक्यो, त्यो उच्च समितिलाई काम गर्न दिएको छैन। उच्च समितिमा
कसले दिएन काम गर्न?
अहिले परराष्ट्रले चाहिँ आफैले चाहिँ परराष्ट्र कार्यालय भनौँ, उहाँ अब भनेपछि अब परराष्ट्र मन्त्री
अहिलेको परराष्ट्र मन्त्रीले। भनेपछि यसमा डाक्टर आरजु राणा पनि जोडिनु भयो
जोडिनु भयो, अब इन्डाइरेक्टली डाइरेक्टली मलाई त्यो कुरा थाहा छैन। अहिले चाहिँ कोर्टमा चाहिँ अहिले केस परेको चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ योलाई स्थगित गर भनेर स्टे गरेर हालिदियो। त्यसकारण अदालतमा
अदालतमा, जस्तो एकता महाधिवेशन गर्ने भन्ने थियो होइन, त्यसलाई चाहिँ रोक भनेर
यसरी बुझ्नुहोस् न, सर्वोच्चले एकता अधिवेशन गर भनेर आज टोकिदियो, टाइम मिति टोक्यो होइन, त सार्न पाउने के पाउने भन्ने छैन।
मिति नै तोक्यो। त्यो अनुसारको भनेको वैशाख 20 देखि 22 भन्ने थियो होइन, मे 3 देखि मे 5 सम्म काठमाडौँमा हुने,
हजुर त्यही हो, 5 हुने त्यो चाहिँ तपाईँको चाहिँ करिब तयारी भइसक्यो।
त्यो अनुसार तयारी पनि बढाएको थियो अगाडि।
अब तपाईँको 2-4 दिनमा त्यो अधिवेशन सुरु हुन्छ।
हुन्छ कि हुँदैन अब?
त्यो यदि यो देशमा कानुन छ, यो देशमा नियम कानुन सबैले फलो गर्छन् र सुप्रिम कोर्टको अर्डर सबैले मान्नुपर्छ भन्ने हो भने हुने भयो, मान्नुहुन्न भन्यो भने अराजक बन्नुपर्छ। हामी सबै यो देशमा चाहिँ नियम कानुन छैन, जसले जे गरे पनि हुन्छ भन्यो भने नगरे भयो।
अब यो अराजकता यदि बढ्ने हो भने सरकारको तर्फबाट हुन्छ कि एनआरएनका मेम्बरको विवादकै कारण हुन्छ?
अनि यो अहिले सरकारको तर्फदेखि आयो, सरकारको तर्फदेखि र बद्रीजीको तर्फदेखि चाहिँ यो चाहिँ हुनुहुन्न भनेको कारणले तपाईँ एनआरएनको अध्यक्ष भइसकेर तपाईँले अधिवेशन सुप्रिम कोर्टले गर्नुभन्दा तपाईँ चाहिँ उहाँ आफै नै उच्च स्तरीय समितिमा हुनुहुन्छ अनि उहाँले चाहिँ आफै गरेर स्टे अर्डर हाल्नुहुन्छ।
अहिले डाक्टर बद्री केसी
हजुर, उहाँले नै हाल्नु भएको छ स्टे अर्डर।
उहाँको निर्वाचन अध्यक्षमा आएको निर्वाचित भएको अवस्थालाई नै आरके शर्माहरूले यो वैधानिक भएन भनेर, धाँधली भयो भनेर उजुरी गरेर छुट्टै खोल्नु भएको थियो होइन,
अनि उहाँ त निर्वाचित यसो भयो, कोर्टले चाहिँ दशौँ कार्य त्यो चाहिँ अर्को 11औँ उहाँहरू बिचमा जो सुप्रिम कोर्टले त दशौँ अधिवेशन चाहिँ खारेज गरिसक्यो नि, उहाँले 11औँ अधिवेशन भनेर उहाँहरू आफू आफू मिलेर घोषणा गर्नुभयो सुप्रिम कोर्टको एगेन्स्टमा र आफूले आफूलाई चाहिँ अध्यक्ष बनाउनु भयो अथवा उहाँहरू बन्ने प्रयास भयो।
आइसक्नु भयो।
त्यो बिचमा फेरि झगडा भयो होइन, फेरि डेलिगेटको प्रब्लम भयो, इलेक्सन फर्जुलन भयो भन्ने कुरा भयो। त्यो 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 पार्ट
अहिलेको ठ्याक्कै बहालवाला अध्यक्ष चाहिँ को हो त अब?
बहालवाला अध्यक्ष ठ्याक्कै तपाईँले दशौँ कार्य समितिमा जान्छ, फेरि उच्च समितिको जो समितिमा छन् संयोजक, अहिले चाहिँ त्यो गर्नको लागि चाहिँ दशौँ कार्य समितिले डिसिसन गरेको शेष घले नै हो।
भनेपछि अहिले
अध्यक्ष होइन, उहाँ चाहिँ यो अधिवेशन गर्ने संयोजक
ए, एउटा तदर्थ समिति जस्तो भयो होइन?
त्यस्तै भयो, उच्च स्तरीय समिति बनाइदियो।
विवाद बढेपछि त्यो विवादित व्यक्तिलाई
हजुर, त्यो फेरि कस्तो गरिदियो भने चाहिँ पराष्ट्रले नै यसो गर्नुहोस् भनेर पत्र काटेर शेष घलेको संयोजक थियो। शेष घले त्यतिखेर चिफ पेट्रोन हुनुहुन्थ्यो, चिफ विधानले चाहिँ चिफ पेट्रोनलाई चाहिँ बनाउने,
भनेपछि अहिलेको बहाल अहिले अधिवेशन गराउन, एकता महाधिवेशन गराउनको लागि चाहिँ अहिले नेतृत्वमा भनेको शेष घले जो पूर्व अध्यक्ष हुनुहुन्छ होइन, दुई कार्यकाल अध्यक्ष भएको व्यक्ति, उहाँको अन्तर्मनले चाहिँ के भन्छ, यो वैशाख 20 देखि 22 मा यो एकता महाधिवेशन गर्ने नै भन्छ कि उहाँले बाहिर लटरपटर गर्दै हुनुहुन्छ?
हजुर हजुर उहाँ नै हो, गर्ने नै भन्छ। होइन होइन हुँदैन। उहाँले एकदमै जसरी चाहिँ सुप्रिम कोर्टले आदेश दिएको छ त्यसरी नै हामी जानुपर्छ। हामी नेपालको नागरिक हो र हामी विदेशमा गएर कैयौँ कुरा सिक्यौँ भनेको छौँ, धेरै कुरा हामीले बुझेका पनि छौँ र चाहिँ हामीले एकदमै एउटा लो एन्ड अर्डर मान्ने देशबाट हामी आइसकेपछि हामीले केही सिकाउनु पर्ने ठाउँमा हामी यसरी धाँधली गरेर फर्जुलन गरेर विभाजित भएर हामी जानुहुन्न। अदालतले दियो निर्देशन दिइसकेपछि अदालतलाई शिरोपर राखी हामी अगाडि बढ्नुपर्छ र यो चाहिँ मलाई जिम्मा दिएको कारणले मैले यो जिम्मा पुरा गर्नुपर्छ भन्नेमा उहाँ आउनुहुन्छ।
भनेपछि नेपालमा ल एन्ड अर्डर चलेको छ भने एकता महाधिवेशन हुन्छ, यदि ल एन्ड अर्डरमा नेपाल चलेको छैन भने हुँदैन।
हुन्छ हुँदैन?
तपाईँ यसमा ढिक्क होइन?
अनि त्यो त संसारमा यही हो नि सर।
त्यसको
सुप्रिम कोर्टले गरेको डिसिजन त तपाईँले आदेशै हो नि त त्यो त तपाईँ त्यो त एक वर्ष अगाडि
आदेशै हो नि त, मिति तोकेरै, त्यो पनि कति महिना अगाडि होइन, एक वर्ष अगाडि तोक्यो, त्यो अनुसारको अहिले डेलिगेटहरू काठमाडौँ आइसकेका छन्।
आइसकेका छन् हजुर। हामीहरू आइपुग्यो हजुर। हामीहरू चाहिँ यहाँ अहिले हिजोसम्म अब आउने आज र भोलिसम्म धेरै आउनुहुन्छ होला सायद होइन।
कति जति आउनु भएको छ अहिले?
हिजोसम्ममा हामी चाहिँ एराउन्ड चाहिँ 1000को वरिपरि छौँ,
कति हो खास चाहिँ डेलिगेट हुनुपर्ने?
3300 भएको छ होला सायद।
3300मा 1000 जति आइसक्नु भयो
तर 3300मा यस्तो सर, अहिले चाहिँ एकदम स्ट्रिक्ट भएको कारणले 3300मा तपाईँले डकुमेन्ट चाहिँ पुरा तरिकाले डकुमेन्ट आफूले प्रड्युस गर्न सक्नु भएन भने तपाईँ डेलिगेट बन्न सक्नुहुन्न।
भनेपछि 3300 मध्ये 1000 जति आइसक्नुभयो होइन?
हजुर हजुर, हुँदैन।
त्यो चाहिँ फर्जी होइन होला नि त त्यो चाहिँ।
त्यो त तपाईँको पासपोर्ट राखेर त्यहाँ बसेको तपाईँको 2 वर्षभन्दा बढी बसेको प्रमाण चाहिने भएको कारणले यहाँ थोरै भएको हो। नत्र नि तपाईँले अहिले त के छ भने पहिले चाहिँ सिलेक्टेड सिन्डिकेट गरेर ल्याइन्थ्यो, अहिले चाहिँ शेष घलेजीले के गरिदिनु भयो तिहारमा भने जो पनि एनआरएनए जुन चाहिँ संविधानले दिएछ र एनआरएनको विधानले दिएको छ, 2 वर्षभन्दा बढी बस्ने जुनै पनि नेपालीले आएर आफ्नो मतदान गर्ने अधिकार पाउनुपर्छ र त्यो अधिकार चाहिँ सुनिश्चित गरिदिनु भएको छ। त्यसकारण तपाईँ जो पनि सदस्य हुनुभयो एकचोटि भने आउन सक्नुहुन्छ, एप्लिकेसन मात्रै भर्नु पऱ्यो।
हजुर, भनेपछि 1000 आइसक्यो भन्नुभयो होइन? तपाईँ ढुक्क हुनुहुन्छ कि तोकिएको मितिमा अदालतको आदेशअनुसार 20 देखि 22मा
सर म त बेलायतमा बस्ने मान्छे, त्यहाँ प्राइम मिनिस्टर भने कि राजाले भने पनि यो आदेश चाहिँ खारेज हुँदैन।
अदालतले आदेश दिएपछि?
त्यो चाहिँ सुप्रिम कोर्टले दिएको आदेश तपाईँले राजाले भने पनि, नेपाल बेलायतको राजाले भने पनि खारेज हुनेवाला छैन।
तर अहिले तपाईँहरू यसरी लागिरहनु भएको छ, जोसिलो पनि भइरहनु भएको छ, नयाँ नेतृत्वको लागि विवादरहित नेतृत्व छान्नको लागि तपाईँहरू लागिरहनु भएको छ होइन? तर केही पूर्व अध्यक्षहरूले चाहिँ यो अधिवेशन पनि हुँदैन, एकता अधिवेशन, त्यसकारण तपाईँ खर्च गरेर काठमाडौँ आइरहनु पर्दैन, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ नै वर्क प्लेसमै रहनु होला, काठमाडौँ आउनु पर्दैन भनेर चाहिँ सर्कुलर गरेको भन्ने पनि आइरहेछ नि, यो सत्य हो?
हजुर, त्यो यसो सर कुरा सत्य हो सर। त्यो चाहिँ उहाँले चाहिँ अदालतको मानहानि गरे हो, अदालतको आदेश मान्दैन, म अदालतभन्दा माथि छु होइन, मेरा चाहिँ राजनीतिक दलको चाहिँ नेताजीहरू पहुँच छ, म जेल जानु पर्दैन, मलाई कानुनको कटघरामा उभिनु पर्दैन, त्यसकारण यो केही पनि होइन, मैले भन्न मिल्छ भने जस्तो, मैले मान्छे मारे नि म जोगिन्छु भने सत्य हो।
पहुँच छ यसरी सर्कुलर गर्ने पूर्व अध्यक्षहरूमा को को नि?
उहाँहरू चाहिँ उपेन्द्रजी भइहाल्नुभयो, म एकदम दुःख लाग्यो, उहाँ राम्रो मान्छे हुनुहुन्छ, जीवाजी, कुमारजी अनि बद्रीजी आफै हुनुहुन्छ, अनि त्यहाँका चाहिँ अहिलेका पदाधिकारी उहाँहरूका चाहिँ अब झोला बोक्नेहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको छ। तर उहाँहरू तलका साथीहरू के भन्छ नबुझेर गर्नुभएको छ, केही नुन खानु भयो होला, केही पदमा के गराइदिन्छु भनेर उहाँ लोभिनु भयो होला, त्यो भएर चाहिँ उहाँहरूले गर्नुभएको छ। यदि उहाँहरू सच्चा एनआरएनए हो भने यो कुराभन्दा माथि उठेर अदालतले दिएको चाहिँ यो आदेशलाई मानेर अघि बढ्नुभन्दा अर्को विकल्प मैले देख्दैन। अहिले अदालतले सुप्रिम कोर्टले भनेको नमान्ने हो भने भोलि कसले भने मान्ने त?
निश्चय नै यो गम्भीर प्रश्न हो।
अराजकता सुरु भइसक्यो।
यो राज्य पक्षले पनि सोच्नुपर्छ र जो एनआरएनए भनेका छन् हामी विदेशी सिप, विदेशी ज्ञान
त्योभन्दा पनि ठुलो सर अहिले त्योभन्दा ठुलो कुरो के छ भने हामी 3000 मान्छेहरू यहाँ आउँदैछौँ, हरेक व्यक्तिको चाहिँ यहाँ आउँदाखेरि तपाईँको 5-7 लाख खर्च हुन्छ मिनिमम, होइन, त्योभन्दा माथि नै हुन्छ। भने 3000 टाइम्स त्यो क्यालकुलेसन गर्नुहुन्छ सर, करोडौँ पैसाको एक्सपेन्सको जिम्मा कसले ल्याउँछ? अब परराष्ट्र मन्त्रालयले ल्याउने हो यो। यो त हामी आइसकेपछि फेरि परराष्ट्र मन्त्रालयले गर भनेको छ, फेरि पहिले के हुन्न भनेर 6 महिना अगाडि भनिदिनु पर्थ्यो, 3 महिना अगाडि भनिदिनु पर्थ्यो होइन सर। अहिले आएर लास्ट मिनटमा आएर चाहिँ अदालतमा त्यसरी सुस तपाईँले चाहिँ त्यसरी चाहिँ स्टे अर्डर पठाउने हो, कोर्टमा पठाउने हो सर? जनता हामी होइन, हामी सबै एनआरएन होइन। कुनै मान्छेको फर्ममा कुनै इन्ट्रेस्टमा तपाईँहरूले अदालतले के अरे परराष्ट्र मन्त्रालयले यसो गर्ला भन्ने मैले सोचेको पनि थिएन सर। हामी त बेलायतमा बस्ने मान्छे, ल अर्डर भएको ठाउँमा मान्छे, यहाँ पनि वेस्टमिन्स्टर के अरे संविधान हो, सिस्टम हो भन्छन्, तर वेस्टमिन्स्टर सिस्टम त हामीलाई थाहा छैन सर।
सिस्टम
हामी 38 वर्ष बेलायतमा बसेको, मैले हेर्नुहुन्छ भने म धेरै जसो गभर्मेन्टकै काम गर्छु, धेरै जसो ठेक्कापट्टा पनि गभर्मेन्टकै बिल्डिङहरूमा काम हुन्छ र चाहिँ त्यहाँनिर कसरी चाहिँ नागरिकको चाहिँ लागि कति ठुलो सम्मान हुन्छ भन्ने कुरो मैले बुझेको छु नि सर। त्यस कारण म यहाँ छक्कै परिरहेको छु सर।
हुनैपर्छ भन्ने तपाईँको यो जिकिर भएन।
होइन, मलाई यहाँ त अचम्मै यहाँ मैले के लाग्यो भने अब यहाँ चाहिँ कानुनै छैन होला, जस्तो केही व्यक्तिहरूले जे भने त्यो मात्रै मान्नुपर्छ, कानुन उनको लागि उनको अर्डरमा मात्रै हुन्छ, जनताको लागि कानुन छैन भन्ने कुरो बुझिन लाग्यो नि त सर यहाँ त।
यो फेरि मैले त्यही रिपिट गरेँ, तपाईँले अहिले हामीले किनभने यस्तो बेलामा चाहिँ स्पष्ट पार्नुपर्छ भनेर हामीले नाम लिएरै छलफल गरेका छौँ होइन।
हजुर हजुर
पूर्व अध्यक्षहरू जो राजनीतिक दलका प्रिय पात्र पनि बनेका छन्, डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने लगायतकाहरू किन यसरी हस्तक्षेप गरेर अस्तव्यस्त पार्न खोजिरहेका छन्?
हजुर। प्रब्लम उहाँहरूको डर मलाई के लाग्छ भने हामी अहिले नयाँ साथीहरू गयो भने त्यो भित्रका गैर कानुन क्रियाकलापहरू हामी देख्छौँ
त्यो भनेको
भनेको त्यहाँ त विधानभन्दा बाहिर, नियम कानुनभन्दा बाहिर धेरै कामहरू भइरहेको छन् त्यहाँ एनआरएनभित्र।
के चाहिँ हुनसक्छ? जस्तो सरकारीमा भयो भने ठेक्कापट्टा दिँदा कमिसन खाए भन्ने हुन्छ, भ्रष्टाचार गरे भन्ने हुन्छ।
सर तपाईँले एउटा कुरा बुझ्नु होला,
अब यो त गैरआवासीय नेपालीहरूको सङ्घ हो, विदेशमा बस्नेहरूको, यसले ठेक्कापट्टा गर्ने या कमिसन खाने, घुस खाने भन्ने हुन्छ र यसमा
विदेशमा यसमा घुस खाने भन्दा पनि तपाईँ सिस्टमभित्र बसेर र चाहिँ हामीलाई झुकाइका कुरा हामीबाट लिएर केही गर्छु भनेर लगेर चाहिँ आफ्नो फर्ममा काम गरेका कुरा होइन, अवैधानिक भनेपछि गैर कानुन भनेपछि त्यहाँ धेरै हुन्छ नि सर। तपाईँले जस्ट इक्जाम्पल सिम्पल बजेट किन हुन्छ सर, हामी एनआरएनले तपाईँले चाहिँ देशले मोबिलाइज राम्रोसँग गर्ने भने तपाईँको चाहिँ अबको 10 वर्षभित्र एनआरएनसँग तपाईँ ट्रिलियन डलर पैसा हुन्छ 10 वर्षभित्रै।
कति छ र बजेट यसको? त्यो चाहिँ त्यसका मेम्बरहरूसँगको प्रोपर्टीलाई काउन्ट गर्दा त्यति होला होइन।
हजुर,
मैले चाहिँ एनआरएन सङ्घले चाहिँ परिचालन गर्न सक्ने त्यो पुँजी चाहिँ कति हुन्छ भनेको?
एनआरएन सङ्घको पनि तपाईँको अहिले एकछिन एक्सेस पावर त्यो लगेर चाहिँ तपाईँले बार्गेन गर्ने, सरकारसँग गर्ने बार्गेन गर्ने पावर अथवा मिसलिड गर्ने पावर अथवा यहाँ चाहिँ भएका चाहिँ विकृति भएका चाहिँ भ्रष्टाचार भएका पैसाहरू चाहिँ विदेशमा लैजाने कामदेखि लिएर विभिन्न द्वार त एनआरएन बनाएको छ सर। अहिले हामी त्यो एगेन्स्टमा छौँ, हामी त्यो गर्नुहुन्न, देशलाई घाटा भयो, देश विरुद्ध काम भयो।
ए
तपाईँहरू चाहिँ ट्रु एनआरएन हो भने देशलाई सहयोग गर्नुहोस्, देशको फर्म आउनुपर्छ, हामी जन्मेको ठाउँलाई केही दिनुपर्छ भन्ने हामी भयो सर। उहाँहरू त्यसलाई ब्लक गरेर आफ्नो एक्सेस र पैसा कमाउने ध्यानमा र यो कालो पैसालाई चाहिँ भित्र बाहिर बनाउने कामभन्दा अरू केही पनि छैन सर। त्यो निकालेर छोड्ने हो सर हामीले।
भनेपछि पूर्व पदाधिकारीहरूलाई अब नयाँ आउने नेतृत्वले चाहिँ अघिल्ला गतिविधिहरूको छानबिन गर्ला र कानुनको कठघरामा उभ्याउला भन्ने डर छ।
त्यो त परिहाल्यो नि सर। तपाईँको चाहिँ 1000भन्दा बढी चाहिँ डेलिगेट चाहिँ फर्जुलन हाल्ने भनेको बेलायतमा 14 वर्ष जेल सिधै हो सर। तपाईँले एउटा भोट तपाईँ म भोट होइन भोट मात्रै हो भनेर तपाईँले, अथवा तपाईँ एउटा एड्रेसमा बस्नुहुन्छ अर्को एड्रेसमा म छु भनेर तपाईँले धार्नुहुन्छ भने 14 वर्ष जेल चाहिन्छ तपाईँ भोट हाल्न जानुभयो भने। तपाईँको त डेमोक्रेटिक प्रोसेस यो देशको अहिले तपाईँले यो इलेक्सन किन गर्नु पऱ्यो त? इलेक्सन फर्जुलन गर्ने हो भने त किन इलेक्सन गर्नु पऱ्यो? आफूले आफूलाई घोषणा गर्ने हिँड्ने नि। चाइनामा जस्तै एकतान्त्रिक सरकार बनायो भने निर्दलीय सरकार होइन, यहाँ लोकतान्त्रिक विधिमा गइसकेपछि तपाईँलाई हरेक पब्लिकलाई हरेक पब्लिकको विश्वास दिनलाई एउटा एउटा यो प्रक्रिया हो यो होइन, तपाईँको प्रक्रिया हो। प्रक्रिया नै बन्द गर्ने भनेको अनि त्यो प्रोसेसलाई चाहिँ तपाईँ ब्लक गर्ने भनेको त्योभन्दा ठुलो क्राइम भनेको अपराध भनेको तपाईँले घुस खानुभन्दा ठुलो अपराध यो हो।
अपराध भनेपछि एनआरएनए संस्थाभित्र पूर्व पदाधिकारीहरूले ठुलो आर्थिक अनियमितता गरेका छन् भन्ने चाहिँ थाहा छ,
त्यो पनि गरेका छन् सर। के अरे आफू बस्नको लागि हुनुपर्छ सर।
त्यसको छानबिन पनि हुनुपर्छ,
मैले सरकार किन चुप्प बस्छ भन्छु, मैले गर्नै पर्छ सर।
अब आउने नेतृत्वले गर्नुपर्छ भन्नेमा हुनुहुन्छ तपाईँहरू। तपाईँ के अब यो एकता महाधिवेशन भयो भने तपाईँ के पदाधिकारीको आकाङ्क्षी हो?
मेरो चाहिँ त्यति साह्रो इन्ट्रेस्ट छैन सर, म चाहिँ नागरिकताको विषयमै लागेको छु।
किन ज्यान दिएर लागेको त? पूर्व पदाधिकारीले अनियमितता गरे यो संस्था चाहिन्छ, यो संस्था मार्फत हामी चाहिँ विदेशमा रहेर पनि खुन पसिना बगाएर नेपालको लागि के सहयोग गरौँ भनेर अहिले तपाईँ बोलिरहनु भएको छ नि, एउटा केही गरौँ भन्ने हुटुटी त देखियो नि त तपाईँमा।
अनि यसो यस्तो भन्छ यस्तो नि सर। हजुर त्यो त छ सर, हामी छौँ, भित्र छौँ। म त्यो प्रयास
अनि त्यो छ भने तपाईँ नेतृत्वमा किन नआउने त?
त्यो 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 यसो हुन्छ, कस्तो हुन्छ भने चाहिँ म केही यहाँ त्यो भएर केही लिएर अथवा म त्यहाँ गएर म बेइज्जत हुनुभन्दा मेरो व्यापार छ, म बिजी छु, मेरो आफ्नो काम छ, म आफ्नो यो भए पनि नभए पनि देशमा केही गर्नुपर्छ, केही लगानी भित्राउनुपर्छ भन्ने ठाउँमै छौँ। अहिले के भएको छ विदेशमा भने एनआरएनमा गइसकेपछि तपाईँको विश्वास भएन, यी पनि एउटा भ्रष्टाचारी हुन्, यी विकृतिमा काम गर्नेहरू हुन्, यिनी अहिले एनआरएनमा जानुभयो भने तपाईँले सदस्य हुन, फ्री सदस्य हुनुहोस् भन्दा पनि मान्दैन नि। हेर्नुहोस् हामीले कति कन्भिन्स गर्नुपर्छ। हामी
यस्तो विवाद र झमेलामा परेको यो एनआरएनमा तपाईँहरू जस्तो स्वच्छ व्यवसायी जो बेलायतमा रहेर गरिरहनु भएको छ, लोकतन्त्रको जननी भन्ने देशमा, जसले भन्नुभयो नि तपाईँले यस्तो यदि अपराध गरिरहेको छन् 14 वर्ष त सिधै जेलमा जान्छ भन्नुभएको छ नि, त्यस्तो कठिन कानुन पालना गरेर बसिरहेको मान्छे तपाईँ जस्तो यो पार्टीले झोले बनाएको एनआरएनए भित्रको राजनीतिमा किन होमिएको?
यस्तो सर, हामी त देश बनाउनु लाग्यो नि त, यसले बिगाऱ्यो नि त। देश बनाउने साथीहरूलाई चाहिँ यसले ब्लक गरिरहेछ, बनाउनलाई एक्सेस दिनु पऱ्यो नि त, यहाँ तगारो हालिरहेछ। तपाईँलाई एक द्वार प्रणाली बनाएर तपाईँ म आएर गर्छु भन्ने नपाउने अथवा गर्छु भनेर यहाँ आएर अरू वेबाट गर्नु पनि त्यसलाई स्टप गर भनेर चाहिँ तपाईँले लगाइएछ। कसले लगाएको छ भन्दा एनआरएनकै पदाधिकारीहरूले, एनआरएनकै साथीहरूले। अनि तपाईँको आफ्नोबाट आएर आफूले केही रूप लिनु पाइयो, आफूले फाइदा लिन पाइयो, तपाईँलाई थ्रु गर्ने भए, त्यो फर्ममा बोल्ने भए, अथवा तपाईँको कम्पनीलाई मैले पैसा हालिदिने भए, तपाईँले लगेर चाहिँ तपाईँको बिगारिदिनुहुन्छ, त्यो पैसा लगेर अरू ठाउँमा गएर आफै सवार्नुहुन्छ। यहाँ के पनि भएको छ भन्नुहुन्छ नि सर, तपाईँलाई सामूहिक लगानी गरौँ भने ल्याए, अनि कहाँ लगानी गर्यो थाहा छैन है सर। लगानी गरे त्यो राम्रो भयो, उसले उसको सेयर उसको भनेको छ, हाम्रो लगानी त्यहीँ छ भने देखाइदिन्छ। जहाँ उसको लगानी बिग्रिएको छ हामीले त्यहाँ हालेको त्यहाँ बिग्रियो सकियो भनिन्छ। यस्तो गरेर देश मात्रै होइन कि सर, जम्मै एनआरएनको पनि विश्वास खत्तम बनाएछन्। यस्तो भ्रष्टाचारीहरू चाहिँ हाम्रो एनआरएनमा भइसकेपछि हाम्रो देश कसरी बन्ने छन्? हामी जस्ता लाखौँ नेपालीहरू त्यहाँनिर चाहिँ नेपालमा केही गरौँ भनेर गएका छन् सर। त्यत्रो चाहिँ गर्मीमा चाहिँ तपाईँको मिडल इस्टको चाहिँ 45 डिग्रीको तपाईँको गर्मीमा अथवा तपाईँ युरोपको चाहिँ तपाईँको माइनस डिग्रीको जाडोमा पनि पैसा कमाएर आफ्ना फ्यामिली पालेका छन्, रिमिटेन्स गरेका छन्। देशमा केही गरौँ भने हुडिटी छ, तर यो किन ब्लक भएको छ? देशले किन बुझ्दैन? देश पनि किन यिनीहरूसँग मिलेर तपाईँहरू चाहिँ यही कुराहरू आफूलाई नभएपछि अरूलाई गर्न दिनुहुन्न भन्नेतिर किन लागेका छन्? यही कुराको लडाइँ हाम्रो लडाइँ हो सर।
निश्चय नै तपाईँ आफ्नो लडाइँमा अगाडि बढिरहनु होला। म छोटो विश्राम लिन्छु।
हजुर धन्यवाद,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपालमा हुन लागिरहेको गैर आवासीय नेपालीहरूको यो एकता महाधिवेशनको अवस्था के छ, यो हुन्छ या हुँदैन, र गैर आवासीय नेपाली सङ्घभित्रको विवादले यो सङ्घकै औचित्य र भविष्यमाथि किन प्रश्न चिन्ह खडा गरिदिएको छ भन्ने सवालमा आज हामी बेलायतमा रहनुभएका गैर आवासीय सङ्घ बेलायतका पूर्व अध्यक्ष योगेन छेत्रीसँग हामी जान्ने प्रयास गरेका छौँ। अबको दिशा कसरी अगाडि बढ्छ र के वंशजको आधारमा गैर आवासीय नेपालीहरूले नागरिकता पाउन सक्छन् या त्याग्नै पर्ने व्यवस्था अझै कायमै रहन्छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ स्पष्टै बोल्न हुँदो रहेछ भन्ने चाहिँ अहिले देखियो होइन। तपाईँ प्रष्ट वक्ता भएपछि प्रष्ट वक्ताले ढाँट्दैन भन्ने पनि हुन्छ कि खास चाहिँ, त्यही विश्वासका साथ हामी फेरि यो संवादलाई अगाडि बढाउँछौँ।
हजुर
तपाईँको जन्म चाहिँ म्याग्दीमा होइन?
हजुर सर,
कति वर्षको उमेरमा बेलायत पुग्नुभयो तपाईँ?
म 17 वर्षको उमेरमा।
17 वर्षको उमेरमै तपाईँ सुनेअनुसार ब्रिटिस आर्मीमा भर्ना हुन जानुभयो।
हजुर हजुर, म 4 वर्ष गरेँ हजुर,
कति वर्ष सेवा गर्नुभयो? 4 वर्ष सेवा गरेपछि तपाईँले आर्मीलाई छोड्नुभयो।
छोडेँ हजुर।
केही सेवा आउने गरे छोड्नुभयो कि छोडेपछि केही नपाउने गरे छोड्नुभयो?
अनि म त्यतिखेर के थियो भने चाहिँ तपाईँले भोलिन्टियर छोडेको कारणले मेरोमा त्यस्तो आउने छैन।
भएन।
हजुर
त्योभन्दा अर्को तपाईँले कुनै राम्रो उपयुक्त पेसा व्यवसाय समात्ने त्यो आधार भेट्नुभयो, त्यसपछि आर्मी छोड्नुभयो, या त्यसै आर्मीमा चाहिँ अलिकति यो जुन ब्रिटिस गोर्खा र बेलायती भनेर जुन विभेद छ नि, धेरैले त्यो भनिरहन्छन्, ब्रिटिस नागरिकलाई जे सुविधा दिइन्छ नेपालीलाई दिएनन्, त्यसकारण हामी विभेदमा छौँ, अन्यायमा छौँ भनेर पूर्व ब्रिटिस आर्मीहरूले भनिरहेको अवस्था देखिन्छ।
हजुर हो।
त्यो विभेदलाई देखेर छोड्नुभयो कि तपाईँले अर्को राम्रो अवसर देखेर छोड्नुभयो?
अनि त्यो विभेदलाई देखेर त होइन, म चाहिँ अब सानै उमेरको भएको कारणले त्यो विभेद देखिने कुरो पनि भएन भर्खरै सुरु हुँदाखेरि। कारण के भन्दा मेरो चाहिँ सानैदेखि मेरो बुवा आमा व्यापार गर्नुहुन्थ्यो, म पनि व्यापार साथसाथमै बुवा आमाको व्यापारमै लागेको मान्छे म्याग्दीमा, प्लस हामी यहाँ काठमाडौँ पोखरा पनि होटल गर्थ्यौँ।
म्याग्दीमै?
र व्यापार गर्ने मेन्टालिटी भएको मान्छेलाई आर्मीमा गएर जागिर खाने भन्ने कुरो र कसैको अन्डरमा चाहिँ काम गर्ने भन्ने कुरो अलिकति डिफिकल्टै अवस्था हुँदैछ। हामी चाहिँ केही गरौँ, केही यसरी बुझ्नुहोस् कि मेरो बुवाले के भन्नुहुन्थ्यो भने, तिमी जागिर गऱ्यो भने जति धेरै काम गरे पनि पैसा महिनामा झर्ने त्यति नै हो, व्यापार गऱ्यो भने तिमी धेरै गऱ्यो धेरै हुन्छ, कम्ती गऱ्यो कम्ती हुन्छ। भनेपछि म अब धेरै काम गर्न चाहने मान्छे, धेरै केही कुरा गर्न खोज्ने मान्छे र व्यापार एउटा बुझेको भएको कारणले योभन्दा बाहिर चाहिँ मलाई यो आर्मीभन्दा बाहिर मेरो फ्युचर बेटर हुनसक्छ भनेर म भोलिन्टियरली राम्रै तरिकाले बाहिर निस्केँ।
भनेपछि त्यो आर्मी छोड्दाखेरिकोमा तपाईँलाई पछुतो छैन, अहिले जेमा हुनुहुन्छ त्यसमा रमाइरहनु भएको छ।
मलाई पछुतो छैन, तर आर्मीमा एकदमै इन्जोय गरेँ, एकदम रमाइलो थियो। साथीभाइ जुन आर्मीको एउटा हुन्छ नि, एउटा भित्र एउटा माहौलसँगै जाने, रमाइलो गर्ने, जुनै अब एक्सर्साइजहरू पनि गर्ने, कुनै ती कुराहरू सँगसँगै ग्रुपमा, ठुल्ठुलो ग्रुपमा, अनि सकिसकेपछि भेटघाट हुने, रमाइलो गर्ने कामहरू हुन्छन्। त्यसकारण त्यो एकदमै रमाइलो क्षण इन्जोय गरेँ साथीहरू।
इन्जोय गर्नुभयो छोटो अवधिमा पनि।
हजुर,
कुनै विदेशी देशहरूसँगको लडाइँमा सामेल हुनु पऱ्यो कि परेन?
म परेँ हजुर। पहिलो कुवेत लडाइँ, इराकसँगको लडाइँमा त्यो पहिलो लडाइँ जुन चाहिँ सबैभन्दा डरलाग्दो लडाइँ थियो, केमिकल वारको त्यो थ्रेट थियो होइन, त्यो लडाइँमा चाहिँ म परेर छोडेँ।
इराक र कुवेतको
परेपछि त्यो सकेर छोड्यो।
भनेपछि इराकले कुवेतलाई आक्रमण गर्दा तपाईँहरू कुवेतको पक्षमा त्यहाँ पुग्नुभयो।
हजुर, त्यहाँ पुगेको थिएँ, कुवेतमै पुगेको थिएँ हामीहरू।
तपाईँहरू फ्रन्ट लाइनमा हुन्छ कि ब्याकमा हुन्छ त्यसरी जाँदा?
अनि आर्मीको यस्तो हुन्छ, धेरै पार्टहरू हुन्छ नि त्यहाँ होइन। तपाईँ
मैले सुनेको, मैले यो किन सोधेँ भन्दाखेरि जहाँ चाहिँ
म सपोर्ट लाइनमा भएको कारणले
नेपालीहरूलाई चाहिँ फ्रन्ट लाइनमा राख्छ, बेलायतीहरू धेरै पछाडि हुन्छ, बिचमा अरू अरू देशका हुन्छ, तर फ्रन्ट लाइनमा नेपाली भन्छन्।
हो, त्यो होइन सर, होइन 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 सर, त्यो के हुन्छ आफ्नो आफ्नो त्यो आवश्यक लडाइँमा के आवश्यक छ त्यो आवश्यक कहाँनिर लैजाने भन्ने कुरो हुन्छ नि त्यो त होइन।
ए
जस्तै तपाईँलाई ब्रिज भड्काउनु पऱ्यो, अब गोर्खाली जाने कुरो आएन नि त, फ्रन्टबाट त त्यो इन्जिनियरहरू जान्छ नि त, अथवा चाहिँ एयरप्लेनले गएर भड्काउने भने चाहिँ एयर पाइलट गएर चाहिँ बम हानिदिन्छ नि त होइन।
ए
त्यस्तै जस्तो गोर्खालीहरू जब ग्राउन्ड वार हुन्छ, गोर्खालीहरू हाम्रो ग्राउन्ड वार स्पेसिस हो नि त हामी त, अझ स्पेसली जङ्गलमा भयो भने गोर्खाली सबभन्दा टप हो, अगाडि हुन्छ होइन।
ए
त्यो भएको कारणले को मान्छेको स्ट्रेन्थ कुन सोल्जरलाई कहाँ राख्दा उनीहरूले चाहिँ आफ्नो चाहिँ म्याक्सिमम् पोटेन्सियल चाहिँ एचिभ गर्न सक्छ भन्ने कुरो चाहिँ उनीहरूले एनालाइज गरेका हुन्छ नि त।
ए
त्यसकारण हामी कतिखेर कुन ठाउँमा पर्छौँ भन्ने कुरो उनीहरूले वारको जुन चाहिँ सिचुएसन अनि त्यो जो रोल अनि त्यसको चाहिँ अब भिजन सहित एट्याकमा गएको हुन्छ नि त।
त्यहाँको सिचुएसनलाई हेरेर हुन्छ होइन, रोल कसरी?
यो भयो के गर्ने, अब यहाँ जस्तो जे मन लाग्यो त्यो गर्ने, त्यो भएपछि त्यही सोचौँला भन्ने कुरो होइन नि। त्यो त एभ्री स्टेपमा चाहिँ कमान्डर मरेको छ, नेक्स्ट अलरेडी ट्रेन छ कि यसरी जाने भनेको, त्यो मऱ्यो के हुन्छ
ए तपाईँले त्यहाँ कमान्डरको रोलमा पर्नु पऱ्यो कि परेन?
होइन। म त अब भर्खरको सोल्जर थिएँ, सानै थिएँ।
परेन, सानो भयो है।
म फेरि इराकको उमेर त्यो लडाइँमा म चाहिँ लास्ट सकिनेभन्दा अगाडि 4 महिना अगाडि गएको थिएँ।
कति समय रहनुभयो तपाईँ इराक कुवेत युद्धमा?
त्यसलाई चाहिँ सकेपछि लास्ट ग्राउन्ड वारको दिनमा चाहिँ हामी त्यहीँ कुवेतमा पुगेका थियौँ। त्यो पुगिसकेपछि हामी चाहिँ 1 महिनापछि सबै कुरा साम्य भएपछि फर्क्यौँ।
त्यति बेलाको त्यो युद्धलाई सम्झिँदा म बाल बाल बचेँ भन्ने पऱ्यो कि सहज रूपमै फर्क्यो?
पऱ्यो नि सर, म के भयो भने संसारमा मैले के सोचेँ पहिले सानो उमेरमा भन्दा कथा पढ्दाखेरि कि अर्जुनले आएको बाण रोक्थे भन्ने जुन चाहिँ हामीले सुनेको थियो नि, त्यतिखेर त्यो चाहिँ सत्य रहेछ भन्ने कुरो मैले त्यहाँ गएर थाहा पाएँ। कहिले कसैलाई पनि थाहा थिएन प्याट्रिक मिसाइल भन्ने अमेरिकाले बनाएको छ भन्ने कुरो। इराकले चाहिँ स्कट मिसाइल पठायो, प्याट्रिक मिसाइलले आकाशमा गएर डिस्ट्रोय गरिदियो। त्यो फर्स्ट टाइम त्यो वारमा लागु भयो। हामी गएर बेस क्याम्पमा, ठुलो बेस क्याम्पमा गएर बस्यो, स्कट मिसाइल आयो, प्याट्रिक मिसाइलले त्यहाँ हानिसकेपछि यति ठुलो मिसाइल हेर्नुहोस् आकाशमा पड्किँदा हामी तल ग्राउन्डमा चाहिँ एम्बुलेन्समा थियौँ, एम्बुलेन्स तपाईँ भुइँचालो गएको यसरी हल्लिरह्यो हेर्नुहोस्। त्यतिखेर त्यो खसिदिएको भए हामी त्यहाँ भएका जति पनि त्यो बेस त्यो वरिपरिका साथीहरू जति पनि हामी सबै डिस्ट्रोय हुन्थ्यौँ अथवा मर्ने थियौँ अथवा हामी त्यो अवस्थामा थिएनौँ। धेरैचोटि यस्ता पास त गरियो नि, विभिन्न बमबाट जोगियो, विभिन्न ग्रेनेडबाट जोगियो होइन। हामी साह्रै ग्राउन्ड वारमा धेरै लामो नभएको कारणले तपाईँको 28 घन्टा मात्र भयो ग्राउन्ड वार। त्यसकारण हामीलाई त्यति लम्बी नै गएको भए अब त्यहाँ अरू अवस्था डर हुन्थ्यो होला।
डर हुन सक्थ्यो।
तर हामी यति डोमिनेट भयो कि संसार लागेको कारणले होइन, डोमिनेट भएको कारणले हामी ग्राउन्ड वार सुरु गर्दा बित्तिकै सबै उनीहरूले चाहिँ हात उठाउन लाग्यो, उनीहरूले सरेन्डर गर्न लाग्यो, अनि सहज नै भयो।
ए सुरुमा बेलायतबाट इराक कुवेत वारको लागि लाने भन्ने साथै त्यो सुन्दाखेरि अब हुन त कम उमेरको पनि हुनुहुन्थ्यो तपाईँहरू होइन, नजान पाए हुन्थ्यो भन्ने भयो कि त्यो युद्धमा चाहिँ म पनि अनुभव गरौँ न भन्ने भयो?
हजुर। अनि यस मलाई अरूको डर थिएन, केमिकल वारको डर थियो। अब केमिकल वार नै भइदियो भने त न लुकेर मिल्छ न के गरेर मिल्छ, हावामा आउने कुरो भयो।
हस्, यो छोटो एक्सपिरियन्सले तपाईँ पूर्व आर्मी ब्रिटिस आर्मी भएको भएर है, तपाईँ म्याग्दीबाट पनि परिवारले व्यापारै गरेका थिए, तर कारण बेलायतको आर्मीमा जाँदा पनि त्यो व्यापारको छवि चाहिँ भित्र रहिरह्यो भएर यसबाट हुँदैन व्यापारै जानुपर्छ भनेपछि तपाईँले सिफ्ट गर्नुभयो होइन त्यो सेवालाई।
हजुर हजुर
अहिले तपाईँ बेलायतमा गरिरहेको भनेको क्लिनिङ
हजुर।
व्यवसाय जुन चाहिँ फस्टाइरहेको छ भनेर तपाईँ भन्नुहुन्छ नि होइन, कस्तो व्यवसाय कसरी चाहिँ गरिरहनु भएको छ?
अनि क्लिनिङ भनेको सरसफाइ गर्ने सफाइ गर्ने हो, तर चाहिँ हस्पिटल जे पनि अब एभ्रिथिङ किनभने चाहिँ उहाँको स्ट्यान्डर्ड ठेक्का ल्याउँछौँ हामी।
सरसफाइ, अफिस, हस्पिटल, सरकारी, त्यो चाहिँ तपाईँले के ठेक्का लिने? ए
गभर्मेन्ट, मैले बढी जस्तो गभर्मेन्टकै काम गर्छु, गभर्मेन्टको युनिभर्सिटी, कलेज, स्कुल्स, गभर्मेन्ट अफिसहरू अथवा प्राइभेट पनि गरिन्छ, तर धेरै जसो म गभर्मेन्टकै ठेक्कापट्टामा बढी केन्द्रित छु।
ए हजुर, क्लिनिङको ठेक्कापट्टा होइन।
हजुर हजुर।
तपाईँले नेपालमा चाहिँ के व्यवसाय गर्नुभयो?
नेपालमा मैले पहिले व्यवसाय गरेँ, व्यवसाय भन्दा हाम्रो चाहिँ किराना पसल अथवा होलसेल दोकान पनि गरियो, होटल पनि गरियो, पुरानो भयो।
त्यो चाहिँ पुरानो भयो, अब नयाँ
अहिले मैले मेरो चाहिँ हाइड्रोमा लगानी छ।
राम्रै चलिरहेछ।
राम्रै छ, अहिले हामीले सुरुवात गर्दैछौँ होइन।
त्यो हाइड्रोमा पनि काङ्ग्रेस एमाले सङ्गठन गएर चाहिँ चन्दा दिने कि नदिने होइन भने ड्याम्प उडाइदिन्छु भन्छन् भनेर थर्काउँछन् भनेर केही व्यवसायीले भन्नुहुन्थ्यो। तपाईँलाई त्यो चुनौती छ कि छैन?
होइन, त्यो चुनौती छन् इन्डाइरेक्ट तरिकाले, त्यो अब अहिले त्यो पहिले जस्तो छैन।
भनेपछि चन्दा पेलिरहनु परेको छ छैन है?
होइन, त्यो छैन सर, त्यो छैन, त्यो चाहिँ छैन। त्यो जे होस् केही अप्ठ्यारो अवस्थाहरू केही कुराहरू उठाउनुहुन्छ, तर उहाँहरूले पनि साम्य गर्नुहुन्छ। त्यो अब हामी पनि सहजीकरण गर्नको लागि उहाँले,
यो नेपालमा जलविद्युतमा लगानी गर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मैले त्यसको रिजल्ट फेसमा छैन। हामीले एनआरएनले पहिले मैले त्यहाँ पनि गरेको थिएँ, त्यो आइसक्यो र त्यसले चाहिँ हामीलाई राम्रै रिटर्न दिएको छ।
लिनु पाएको छैन। ए, मैले बेकार हाताले छु, यस्तो लफडा छ, कानुनको पनि एकदमै प्रक्रियागत रूपमा झन्झटिलो छ र राजनीति पनि यस्तो अस्थिर छ, मेरो लगानी कतै असुरक्षित छ भन्ने चाहिँ डर हुन्छ कि हुँदैन?
त्यस कारण चाहिँ त्यो अनि त्यो झन्झट छ, त्यो डर छ, तर यो देशमा केही गरौँ भन्ने हुडुटी पनि छ नि त होइन। रिस्क लिएर भए पनि देशलाई चाहिँ म आफू मर्नुभन्दा अगाडि देशमा पनि केही गरिदिनुपर्छ, केही गरौँ अथवा आफूले सिकेको कुरा केही गरौँ भन्ने छ। अथवा सकिन्छ भने अहिलेसम्म जतिसुकै हामीले उहाँ कमाएका धनहरू छन्, सबै कुरा छन्, त्यो लिएर देशमै आउन पाए, देशमै बस्न पाए, देशमै बसेर चाहिँ हामी त्यो कन्टिन्यू बुढेसकालमा भए पनि सिकाउन पाए अथवा चाहिँ त्यो योगदान, त्यो एक्सपिरियन्स लिएर सेयर गरिदिनु पाए हुन्थ्यो भन्ने हामीलाई छ।
छ कि त्यस्तै हुटुटी चाहिँ अन्य एनआरएनएहरूलाई पनि होला होइन?
जो रियल एनआरएनहरू छन् ती एनआरएनहरू सबैलाई त्यही छ, देशप्रति एकदमै पोजिटिभ छ।
उता सिप सिक्ने, कमाउने अनि नेपालमै गएर लगानी गर्ने भन्ने नै छ है, जो चाहिँ वास्तविक एनआरएनएहरू छन् होइन तपाईँको भनाइअनुसार होइन?
हजुर, त्यही छ। हजुर हजुर
अब तपाईँको अभियान, तपाईँले चाहिँ अहिले यो नागरिकतामा एउटा विश्व अभियान जस्तो गर्नुभएको छ, एनआरएनएलाई परिचय पत्र होइन वंशजको आधारमै नागरिकता दिनुपर्छ र पाउनुपर्छ।
हजुर
हामी गैर आवासीय नेपाली होइन, हामी चाहिँ गैर आवासीय हो तर गैर आवासीय नेपाली होइन भनेर तपाईँले त्यो परिभाषासहित यो वंशजको नागरिकतालाई जुन अभियान छेडिरहनु भएको छ नि, यो किन आवश्यक पर्यो?
हजुर। यसो सर, हजुरको पहिलो घर गाउँघर कहाँ?
मेरो सोधा कि ए मेरो किर्तिपुर
हजुर, हजुरको किर्तिपुर होइन? हजुर त नजिक रहेछ। कतिपय धेरै काठमाडौँमा बस्ने हुनुहुन्छ नि, विभिन्न देश जिल्लाबाट आउनु भएको छ, बस्नु भएको छ। उहाँ चाहिँ गैर त्यो जिल्लावासी हो नि, म काठमाडौँ बस्छु अहिले, म गैर म्याग्दिली हो। त्यसै गरेर म जस गैर म्याग्दिली हो नि त, उहाँको त गैर म्याग्दिली भन्छ नि त हामीलाई त, हामी म्याग्दीमा नबस्ने तर बाहिर बस्ने हो नि त हामी त।
डेरावाल भन्छ नि काठमाडौँमा।
त्यसै हामी केही देशको परिस्थितिको अवस्थाले देशमा आर्थिक अथवा कुनै काम गर्ने एउटा वातावरण छैन अथवा तपाईँको चाहिँ इम्प्लोइमेन्ट भेरी लो छ यहाँ होइन, अवसर छैन। त्यो अवसर नदेखेपछि देशलाई पनि केही बेनिफिट सिस्टमहरू यहाँ छैन, तपाईँ बेरोजगारीको बेनिफिट सिस्टम छैन, आफू आफै नै पालिनु परेको छ होइन। त्यो कारणले गर्दा हामी विदेश जान बाध्यता भएको हो। किन गएको भन्दा देशलाई केही पैसा कमाएर लिएर देशको समृद्धि होस् भन्नको लागि हामी गएको हो नि त। जसरी आर्मीले चाहिँ तपाईँको बोर्डर्सहरू सेक्युरिटी गर्छ, आफ्नो बोर्डर तपाईँको भूगोललाई अथवा कुनै हस्तक्षेप आइसकेपछि उनीहरू होइन डिफेन्स गर्छ, त्यसरी नै हामीले चाहिँ यो देशको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले हामी बाध्यवश विदेशमा गएर भए पनि दुःख गरेर भए पनि पैसा कमाएर लिएर यो देश बचाउनुपर्छ भन्ने हामी सच्चा नेपाली, राष्ट्रवाद नेपाली हो वास्तवमा भन्ने हो भने। तर यहाँ विभिन्न रूपमा यही यस्तै विभिन्न व्यक्तिहरूले आफ्नो स्वार्थमा भएका व्यक्तिहरूले उहाँहरूले चाहिँ यी नामहरू बिगारिएको छ। जबकि तपाईँ यो देशको पोलिटिसियन हो भने पनि पोलिटिसियनको काम चाहिँ यो देशको फरमा नागरिक र भूगोललाई को बेस्ट इन्ट्रेस्टमा काम गर्ने हो नि त। यो देशमा जन्मिने कुनै पनि नागरिकलाई अनागरिक बनाइन्छ भने त्यो यो देशको इन्ट्रेस्टको पोलिटिसियन हुन सक्दैन, अथवा जो मान्छेले त्यो बनाउन खोज्छ त्यो यो देशको इन्ट्रेस्टमा हुँदै हुँदैन। तपाईँ यहीँ चाइनामा जानुहोस् त म चाइनिज सिटिजन फाल्छु भने पनि उसले फाल्न सक्दैन, जान सक्छ, लिन सक्छ, बाहिर बस्न सक्छ, देशमा नआउन सक्छ, तर चाइनिज सिटिजन फाल्न सक्दैन। किन भन्दा त्यो देशमा जन्मेको हो, सिटिजन फाल्नु भनेको त्यो देशको तपाईँको अपमान हो नि त, त्यो गभर्मेन्टले फाल्ने।
अब अहिलेको चाहिँ यो सरकार, नेपाल सरकार र दलहरूसँग एनआरएनको अपेक्षा चाहिँ के हो त नागरिकताको सवालमा के हुनुपर्छ भन्ने सिधा?
अनि यसो छ सर, अब सिम्पल कुरा चाहिँ गैर आवासीय नागरिकता भन्नुभएको छ, राजनीतिकभन्दा बाहिरको भनेर त्यो पनि उहाँले राख्नुभएको, राजनीति गर्न किन नदिने। जस्तै इक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने पहिले बेलायतको गभर्नर चाहिँ क्यानाडाको अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको चाहिँ मल्टिपल सिटिजन छ, उहाँलाई लिएर गभर्नर पोस्ट दिनुभयो र उहाँ बेलायतको पनि सिटिजन हुनुहुन्छ। अहिले चाहिँ क्यानाडाको फेरि प्राइम मिनिस्टर हुनुभएको छ, के बिग्रिएको छ त्यहाँ?
हो, बेलायतको बिग्रेको अर्थतन्त्रलाई त सुधार्नुभयो होइन,
सुधार्नुभयो। अहिले गएर चाहिँ क्यानाडालाई पनि म अर्को
क्यानाडाको नागरिकलाई बेलायतमा अधिकार सहितको त्यो गभर्नर बनाउनु भयो होइन, अहिले फेरि क्यानाडाको अर्थतन्त्र बिग्रेपछि र अमेरिकाले अलिकति पेलेपछि उहाँले फेरि त्यहाँ राम्रै पाउनुभयो नि होइन?
हजुर अब यसरी बुझ्नु सर, हजुर यसरी बुझ्नु न, शेष घलेज्यू यहाँको दोस्रो धनी मान्छे भन्ने मैले बुझेको छु होइन होइन, उहाँ जस्तै अरू पनि धेरै हुनुहुन्छ होइन।
उपेन्द्र महतोलाई पनि त्यही भन्छन्।
उहाँ त नेपाली सिटिजन हो, उहाँ त एनआरएन पनि होइन, उहाँ 2 वर्षभन्दा बढी बाहिर बस्नुपर्छ।
ए
त्यो हाम्रो एनआरएनको विधानले पनि दिँदैन, संविधानले पनि दिँदैन होला वास्तवमा भने। उहाँ चाहिँ उहाँ एनआरएनको क्याटेगोरीभित्र पर्नुहुन्न।
उपेन्द्र महतोलाई एनआरए भन्नु भइँदैन, तर उहाँ त संस्थापक अध्यक्ष
अनि त्यो अब त्यो परिस्थितिले त्यो अवस्थामा उहाँले त्यो ल्याउनु भयो, त्यो चाहियो छ भन्नुभयो, त्यतिखेर चाहिँ उहाँले बनाउनु भयो। तर त्यो गर्नलाई विधानले के भन्छ भने तपाईँ 2 वर्षभन्दा बढी विदेशमा बसेको हुनुपर्छ।
विदेश। ए
जस्तै अब हामीलाई विदेशमा बसे अब हामीलाई गैर आवासीय नागरिकता दिनु खोजेको हो नि त। अब तपाईँ स्वदेशमा बस्नु भने गैर आवासीय नागरिक किन चाहियो?
हो
त्यही त हो नि कुरा। तपाईँ चाहिँ स्वदेशमै बस्नु भने एनआरएनए संस्थामा किन आउनु पऱ्यो?
हजुर।
म एनआरएनए हो भने मेम्बर किन बन्नु पऱ्यो? त्यो त क्वालिफाइड नै हो नि त होइन। हुन त उहाँले सुन्दा दुःख मान्नु होला होइन, यथार्थ त त्यही हो नि त। म यथार्थ भन्ने भएको कारणले त्यही हो।
ए तर सबै तैचुप मैचुप छन् त, उनलाई सबैले मानिरहेकै छन् फेरि अघि।
अब त्यो कतिले मानेछन् कतिले मानेको छैनन्।
ल अब फेरि भन्नुहोस्, तपाईँले वंशजको नागरिकता सम्पूर्ण एनआरएनए जो चाहिँ विश्वमा रहेका कति देशमा, 84 देश 85 देश कति भन्नुहुन्छ होइन तपाईँहरू, त्यति नै हो।
हजुर त्यही विषयमा जाउँ। हजुर हजुर हजुर
84 देशमा बसेका जो चाहिँ अवसरको खोजीमा त्यहाँ गएका थिए र यहाँको आर्थिक अवस्था कमजोर भएपछि कमाउँ र परिवार बनाउँ र देशलाई पनि सेवा गरौँ भनेर विदेश गएर बसेका एनआरएनएहरू जो 84 लाख चान्चुन छन्, उनीहरूलाई तपाईँले नेपाली नागरिकता त्याग्नु पर्दैन भन्ने तपाईँको अभियान हो कि
हजुर हो। अनि किन भन्नुहुन्छ नि, सुन्नुहोस्, त्यसको चाहिँ
नेपाली नागरिकता नत्याग्ने, विदेशको भए पनि त्यो नेपालमा लिएको नागरिकताले सबै काम चलाउन पाउनुपर्ने भन्ने तपाईँको?
हजुर म त्यसलाई म प्रस्ताव दिन्छु। तपाईँ यो देशको माटोसँग तपाईँको चाहिँ नाटो छ, रगतसँग नाटो तपाईँको चाहिँ नाटो छ। त्यो तपाईँ यो देशमा जन्मेको वर्षौँ वर्ष यहाँ बसेको, यो देशको लागि ठुलो योगदान दिने जुन व्यक्तिको फ्यामिली यहाँ बसिरहेको फ्यामिलीलाई तपाईँले यो नेपाली होइन, यो वंशजको होइन भन्न मिल्छ र? वंशजको नागरिकता भनेको त मैले पाउने हो र कुनै व्यक्तिले पाउने हो र? त्यो त मेरो बाजे बजे पुर्खादेखि बस्दै आएका व्यक्तिले पाउने हो होइन। त्यस कारण त्यो वंशज होइन भन्न मिल्दै मिल्दैन।
तर कसरी दलहरू लोकतन्त्र र गणतन्त्रका नेताहरूले चाहिँ त्यो तपाईँले हुँदैन भनेको कुरालाई हुन्छ भनेर चाहिँ नागरिकता त्याग्न बाध्य बनाए त?
अनि उहाँले राजनीतिक होइन, यसो नि त मैले अघि भनेपछि उहाँहरू नेपालको फर्ममा काम गर्नु भएको छैन, नेपालीको फर्ममा काम गर्नु भएको पनि छैन। र यतिका वर्षसम्म उहाँहरू त्यहाँ सत्तामा गएर बस्दा यो देशको समृद्धि देख्नु पर्थ्यो नि त। यो देशमा तपाईँको हेल्थ हेर्नुहोस्, एजुकेसन हेर्नुहोस्, अहिलेको चाहिँ शिक्षक आन्दोलन हेर्नुहोस्, त्योभन्दा अगाडिको चाहिँ राजाकै कुराको चाहिँ आन्दोलन हेर्नुहोस् होइन, कसैलाई पनि चित्त बुझेको छैन नि त। संविधानमा लेख्दैमा हामीलाई चाहिँ, म अनेस्टली भन्दा 63को संविधान गएपछि 72मा आउने बेला म चाहिँ राति सुतिरहेको थिएँ सर होइन, नेपाली भएर सुतेको थिएँ नि, तर बिहान उठ्ने बेला म चाहिँ गैर नेपाली भने। त्यस्तो नि नेपालको संविधान भन्छ।
यो कसको इन्ट्रेस्टमा यो भएको हुनसक्छ?
यो चाहिँ केही विदेशीहरूको मोर लाइकली सिक्किम बनाउने, नेपाललाई सिक्किम बनाउने इन्ट्रेस्ट हुने विदेशीहरूको होला, अथवा कुनै पैसाको लोभमा हाम्रा सरकारमा बसेका कर्मचारीहरू अथवा इभन पोलिटिसियनहरू पनि इन्भल्भमेन्ट भए होलान्। त्यो एउटा इन्ट्रेस्ट देख्छु मैले। अर्को इन्ट्रेस्ट चाहिँ उहाँहरू हामी जे भए पनि विदेशमा गएर गइसकेपछि हामीले भिन्न विचार भिन्न सोच यदि समृद्ध बनाउने त धेरै ठुलो कुरा भिजन हुनुपर्ने कुरो होइन क्या सर। अहिले देशलाई, यो देशलाई चाहिँ समृद्ध बनाउनु र यहाँ चाहिँ इम्प्लोइमेन्ट बढाउनु, यहाँको चाहिँ कृषि बढी उत्पादन गर्नु अथवा यही देशमै स्वदेशमै चाहिँ रोजगारी ठुलो रूपमा बनाउनु भनेको ठुलो कुरो होइन सर। नजान्ने मान्छेलाई ठुलो कुरो हो सर, जसलाई पनि त्यही हो। तपाईँले चाहिँ
तर भइरहेका छैन नि त, त्यसकारण ठुलो कुरा हो जस्तो भइरहेछ।
यो नजान्ने मान्छे भएर नि त सर, त्यहाँ तपाईँले नजान्ने मान्छेलाई चुज
तपाईँहरू जान्नेहरूले पनि त देखाउन सक्नु भएन भन्ने छ नि।
त्यही त ब्लक गर्नलाई त उहाँले राजनीतिक अधिकार नदिने भनेको छ त। हामी आएर गरिदिन्छ देखाइदिएपछि उहाँको के काम त? तपाईँले देख्ने भयो नि त जनताले प्रत्यक्ष रूपमा।
भनेपछि यसमा चाहिँ तपाईँहरूसँग सिप पनि छ, पुँजी पनि छ, तपाईँहरूको टिमले मिल्यो भने देशमा परिवर्तन ल्याउन सक्छ, कुनै उत्पादन क्षेत्रमा चाहिँ एउटा नमुना देखाउन सक्छ, जुन चाहिँ अहिले राज्य सत्तामा डाडुपुन्यु चलाइरहेका दलहरू विभिन्न कालखण्डमा बनेका सत्ताका नेतृत्वहरूले गर्न नसकेका कामहरू तपाईँले गर्न सक्छन् भनेर तपाईँलाई नागरिकतामै बन्देज गरेको हो त्यो।
डेफिनेटली डेफिनेटली त्यही त हो सर। अर्को कुरो उहाँहरू कहाँ छ सर?
अरू देशमा यस्तो छैन र?
तपाईँको सिटिजनलाई कहाँ छ? बाहिरबाट आउने सिटिजनलाई पो छ त।
बेलायतीहरू अमेरिकामा बसिरहेका छन् भने के उनीहरू अमेरिकन पनि हुन्छन्, बेलायती पनि हुन्छन्?
यस्तो हुन्छ सर, त्यसमा राजनीतिक अधिकारमा के हुनसक्छ भने सर, जस्तो मैले त्योमा आउँदैछु, वंशजको नागरिकता त वंशजको मेरो म वंशज होइन भन्नलाई त मेरो बुवा र मसँग डिएनए टेस्ट गऱ्यो भने त सर, म मेरो बुवाको छ भने त म त वंशज हो नि त, म त यहाँको।
त्यसकारण पनि तपाईँहरूले वंशजकै पाउनुपर्छ।
वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ। तर राजनीतिक अधिकार भनेको के हो भने उहाँले भन्नु खोजेको, मैले हामीले लिएको कुरा के हो भने म विदेशमा बसिन्जेल म त्यहीँ देशको इकोनोमिक, त्यही वरिपरिको इकोनोमिकमा मेरो चाहिँ लाइफस्टाइल बितेको छ, मेरा बच्चा बच्ची त्यहाँ छन्, त्यहाँ स्कुल पढ्छु म, त्यहीँ जान्छु, त्यहीँ व्यापार गरेको छु, मलाई त्यहाँको ट्याक्सको विषयमा, त्यहाँको नियम कानुनको विषयले मलाई प्रभाव पार्छ, त्यसकारण त्यो चेन्जेस गर्नलाई मैले भोटिङ गर्छु त्यहाँ भने मैले त्यहाँ बसिन्जेल मेरो इन्ट्रेस्ट त्यहाँ रहेको कारणले मैले त्यो भोट त्यहाँ गर्ने र यहाँ पनि आएर भोटिङ गर्न हुँदैन, त्यो कुरा दुई ठाउँमा भोट हाल्नु चाहिँ हुँदैन भन्ने कुरो हो होइन। त्यो चाहिँ त्यहाँ छ भने ठिक छ होइन, त्यो चाहिँ ठिक छ।
त्यहाँसम्म ठिक छ।
तर त्यहाँ छोडेर आएर उहाँ विदेशमा के छ भने तपाईँ बेलायती अमेरिका जान्छन्, सिफ्ट हुन्छन्, पर्मानेन्ट सिफ्ट भएर तपाईँको चाहिँ एड्रेस चेन्ज गर्नुभयो भने तपाईँले भोट हाल्ने अधिकार भएन। फर्केर आएपछि फेरि त म फर्केर आएँ, मलाई चाहिँ फेरि एप्लिकेसन हुन्छ अनि उहाँले पठाइदिन्छ होइन। तपाईँ त सिटिजन त हो, सिटिजनको राइट त भोट हाल्न पाउँछ। तर तपाईँ फेरि के हुन्छ भने तपाईँ एउटा घरमा एउटा वडामा बस्नुहुन्छ होइन, तपाईँको पर्मानेन्ट रेजिडेन्ट त्यहाँ छ, तर तपाईँले अर्को वडामा रजिस्टर गर्न पाउन्न कि फेरि उहाँ एकै भोट पनि पाउँदैन। किनभने तपाईँले गर्नुपर्ने तपाईँको व्यापार त्यहाँ छ, तपाईँको सबै कुरो त्यो वडाको इकोनोमिकले तपाईँलाई चाहिँ प्रभाव पार्छ भने तपाईँ अर्को ठाउँमा गएर भोट हालेर इन्ट्रेस्ट नभएको ठाउँमा लगाएपछि त्यो रङ उनीहरूको बहुमत त्यहाँको वडाको चाहिँ मतदाताहरूलाई चाहिँ प्रभाव पार्ने भयो नि त।
मतदाताहरू
त्यो प्रभाव पार्दाखेरि पोलिटिकल प्रभाव पर्छ, पोलिटिकल त्यो भनेपछि रङ मान्छे इलेक्टेड हुन्छ। त्यस कारण त्यो रोक्न चाहिँ राम्रो कुरो हो। तर तपाईँ आफ्नै देशमा जन्मेको यत्रो चाहिँ हजारौँ सयौँ वर्ष चाहिँ यहाँ चाहिँ बसेको चाहिँ नाटोलाई चाहिँ होइन भन्न पाउँछ र भन्ने सर।
भनेपछि होइन भन्न पाइँदैन भन्ने तपाईँको होइन।
हजुर
अहिले जुन रवि लामिछानेको केस भइरहेछ नि, यो त्यस्तै हो यो,
हजुर। अनि रवि लामिछाने केसमा के भयो भने उहाँ बेला होइन उहाँ यस्तो छ यहाँ कानुन कस्तो भयो भने त्यो पनि कम्प्लिकेटेड छ, उहाँलाई के दिनुहुन्थेन होइन, दिइसकेपछि उहाँले अहिले नियम यो कानुन पनि के भन्छ भर्खर भर्खर चेन्ज गर्नुहुन्छ सर, कुरै यही बुझ्न सकेको छैन।
त्यही कारणै ए छिटो छिटो
अब तपाईँले जे मन लाग्यो कि अहिले भर्खर आयो भने उहाँहरू चाहिँ एउटा चाहिँ पार्लियामेन्टमा जानुहुन्छ, एउटा कानुन बनाइदिनुहुन्छ, भोलि चेन्ज हुन्छ। त्यसै गरी नै हुन्छ सर। कुनै जनतालाई एउटा जनतालाई प्रभाव पर्ने कानुन चेन्ज गर्नुलाई त तपाईँले त्यो के भन्छ अरे जन्मसङ्ग्रह गर्नुपर्छ। अब हामीलाई नागरिकलाई अनागरिक बनाउने भन्ने कुरो नि सानो कुरो हो र सर।
हजुर यो हो, त्यसमा पनि गर्नु पर्थ्यो भन्ने भयो होइन। जस्तो तपाईँहरूले यो जुन नागरिकलाई अनागरिक बनाएको स्तरी गैर आवासीय बनाए नि विदेशकै र नेपालको नागरिकतामा अब प्रयोग गर्न नपाइने भन्ने स्तरी जुन बनायो नि, त्यसको असर चाहिँ के परिरहेको छ अहिले गैर आवासीय नेपालीहरूलाई नेपालको सन्दर्भमा यो वंशजको आधारमा चाहिँ नागरिकताको अधिकार नदिँदाखेरि अहिले त्यसको इम्प्याक्ट चाहिँ नेपाली बजारमा, अर्थतन्त्रमा, लगानीमा के परिरहेको छ?
ए म त्यो पनि आउला सर, त्यो वंशजको नागरिकता र गैर आवासीय नागरिकताको कुरा गरौँ न। म त वंशजकै नागरिक हो नि सर, गैर आवासीय नागरिक हो होइन तर सरकारले के भन्थ्यो, गैर आवासीय नागरिकता भन्थ्यो।
हो भने त पुष्टि गर्नुभयो तपाईँले, डिएनए नै टेस्ट गर्नु न होइन भने।
त्यसकारण मलाई त्यो भन्न मिल्दैन।
ल मिल्दैन भन्दैन।
तपाईँले राजनीतिक अधिकार नदिने भने तपाईँ विदेश बसिन्जेल तपाईँको राजनीतिक अधिकार निलम्बन हुनेछ, अथवा तपाईँले डिक्लेयर गर्नुहोस्। यदि तपाईँले चाहिँ धार्नुहुन्छ भने यति वर्ष जेल छ भनेर राखिदिनुहोस्, जेल हालिदिइहाल्नुहोस्। कसैलाई जेल हाल्ने कसैलाई हाल्ने नहाल्ने कुरो होइन कि। तपाईँले म जेलमा जानुपर्छ भन्दा त म वहाँबाट आएर एक भोट हाल्न आउँछु, म यहाँ आउँदैन नि सर, म छोडेरै आउँछु नि।
ल ठिक छ, त्यसमा पनि कानुनलाई भन्नुभयो होइन, यदि गलत गरेको छ भने जेल हाल्ने पनि गर्नुहोस्, तर वंशजलाई निषेध नगर्नुहोस् भन्ने तपाईँको जिकिर भयो होइन।
त्यस कारण हजुर नगर्नुहोस्। किन भन्दा यो ठुलो कुरो के छ भने चाहिँ नेपालको इकोनोमिक र विकासको लागि ठुलो योगदान दिने व्यक्तिहरूलाई ब्लक गरिदिएको छ यसले। किन भन्दा तपाईँ यो देशमा यस्तो छ,
तर कसरी ब्लक र उनीहरू अहिलेको सत्तामा रहेका र दलहरू त हामीलाई चाहिँ विदेश बस्नेहरूले रेमिटेन्स पठाइरहेछन्, त्यसकारण नेपालको अर्थतन्त्र बलियो छ, आत्तिनु पर्दैन भनेर त तपाईँहरूप्रति नै आड भरोसा देखाएर चाहिँ उपलब्धि देखाइरहेछन्।
अनि यो देशको लागि त्यत्रो रिमिटेन्स पठाएर यो देशको लागि यत्रो सेवा गर्ने यसको देशको राष्ट्रवाद सेवक सोल्जरहरूलाई चाहिँ अनागरिक बनाउने नि देश हुन्छ त सर? फेरि तपाईँले त्यसै लैजानुहोस् न फेरि होइन। त्यसकारण यो के हो भने सर, यो मैले अघि भनेपछि यो देश बनाउनलाई ठुलो कुरो होइन क्या सर, कन्सेप्ट हो, आइडिया हो, जनतालाई कसरी मोटिभेट गराउने, जनतालाई कसरी एक ठाउँमा ल्याएर देश बनाउने सोच ल्याउने भन्ने कुरो हो क्या सर। नागरिकलाई विदेशीको किन ल्याउने? यहाँ विदेशीले हाम्रो फर्ममा काम गर्छ गर्दैन नि सर। यो देश
तपाईँहरूलाई नै अहिलेको नेतृत्वले विदेशी ठानिसक्यो।
त्यही भएर त देशको हालत यस्तो छ त सर, आफ्नो नागरिकलाई विदेशी ठाने।
तपाईँले एकजना आशा गरिएका युवा नेताको अघिल्लो तपाईँहरूको एनआरएनएकै अधिवेशनमा सुन्नु भएन, नेपाली नागरिकता त्याग्ने, नेपाली नागरिकता च्यातेर फुत्त खुट्टा उचालेर विदेश जाने, अनि तपाईँहरू विदेशमा बसेर बिहान उठ्दाखेरि आँखाको चिप्रा पनि नपुसिकन हाम्रो नेतृत्वलाई औँला उठाउने, देशको विकास र लगानीको चिन्ता हामी नै गर्छौँ, तपाईँले पर्दैन भनेर रामकुमारी झाँक्रीले बोलेको सुन्नु भएन?
मलाई भनेको सर त्यो, म यो त्यो डिबेट गर्ने मान्छे हो सर।
त ए तपाईँलाई नै हो? ए संयोगले मलाई थाहा थिएन है त्यो।
हजुर होइन मलाई नै भने मैले के
तपाईँले के प्रश्न सोध्नु भएको थियो यो एन्सर आयो।
होइन, मलाई उहाँको यो खालको अभिव्यक्ति एउटा चाहिँ पूर्व मन्त्री भएको मान्छेले यसरी बोल्नुहुन्छ भने नेपालको पोलिटिसियनहरू अराजक रहेछ भन्ने त बुझेँ नि त मैले। त्यसकारण यो देशको समृद्धि देख्न सकिनँ।
होइन? तपाईँ जस्तो व्यक्ति आएर यसरी बोल्नु, नागरिक बिचमा चाहिँ यस्तो भेदभाव ल्याइदिनु, जुदाइदिनु र आफू बन्नको लागि जे पनि बोले हुन्छ भनेर देशको चाहिँ अराजक र देशलाई चाहिँ अराजक वेमा लग्नु र देश देशद्रोही काम भयो नि त। तपाईँ बोल्न मिल्छ? म त एउटा कानुन संविधानै नभएको ठाउँ, ल एन्ड अर्डरले चल्ने ठाउँमा बसेको, तपाईँले संविधान बिना पनि ल एन्ड अर्डर राखेर त्यसले ल एन्ड अर्डरमा हिँड्ने मान्छेलाई तपाईँ यहाँ आएर त्यसो भन्दाखेरि यो देश अब बन्न सक्दैन भन्ने मलाई लाग्यो नि त, मलाई चिन्ता लाग्यो। त्यस कारण मेरो क्वेसन के थियो भने तपाईँहरू बसेर अब यो देश बन्न सक्दैन, जुन व्यक्तिहरू चाहिँ यो देशको नागरिकलाई अनागरिक भन्छ र विदेशीलाई लिएर नागरिकता दिन्छ, त्यो देशको यो पोलिटिसियन हुनै सक्दैन, त्यो देशको यस्ता खालको पोलिटिसियनहरूले यो देशलाई बनाउनै सक्दैन भन्ने कुरो मेरो कुरा हो, होइन? आज पनि मैले त्यही भन्दैछु, यो देश बनाउनलाई त नागरिक सबै जागृत हुनु पर्यो, मोटिभेटेड हुनु पर्यो, होइन? सबै यो देशप्रति लोयल हुनु पर्यो, त्यो खालको शिक्षा हुनु पर्यो। तपाईँ नर्सरीमै सिकाउनु पर्यो नि यो कुरा त, होइन? त्यहाँदेखि यसरी शिक्षा यस छैन, यो शिक्षा नै भटाभेङ्ग भयो। हामीले पढ्दा धेरै राम्रो थियो, धेरै यो देशप्रति राष्ट्रप्रति एउटा चाहिँ जहिले पनि हुनुपर्छ, वफादार हुनुपर्छ भन्ने शिक्षै थियो। अहिले त्यो छैन। त्यस कारण यो देश बन्नेवाला छैन। यो देश सबैलाई माया मारेर विदेश जानै पर्छ। तपाईँ +2 गर्दा बित्तिकै त 20 वर्ष पुग्दा बित्तिकै पासपोर्ट पाउँदा बित्तिकै विदेश जानुभन्दा अर्को विकल्प छैन भने दिमागमा राख्दैछ यो देशमा कसले गर्ने काम छ, कसरी विकास हुनसक्छ र कसरी उत्पादन हुनसक्छ, कसरी यो देशको मान्छे यहीँ बसेर चाहिँ हामी गर्नुपर्छ, मेरो देशको लागि नङ्ग्रा खुवाउनुपर्छ भन्ने सोच कसरी ल्याउन सक्छ जनतालाई? जनतालाई त्यस्तो सिकाइएछ।
अब भन्नुहोस् त, हामी समयको अन्त्यमा पनि छौँ। यो सत्ताले, यो गणतान्त्रिक सत्ताले, अहिले त शक्तिशाली भनिन्छ काङ्ग्रेस एमालेको यो सत्तालाई होइन, यो सत्ताले तपाईँहरूलाई सहज हुने ढङ्गले चाहिँ के गरिदियोस् भन्ने अपेक्षा चाहिँ के हो?
सिम्पल थिङ, उहाँले राजनीतिक अधिकार निषेध गर्ने भन्नुभएको छ, नागरिकताको निरन्तरता होस् र त्यहाँ चाहिँ विदेशमा रहन्जेल राजनीतिक अधिकार निलम्बन हुनेछ, फिनिस, सिम्पल। त्यो भएपछि अर्को नागरिकता ल्याउनु पनि परेन, काम अर्को गर्नु पनि परेन, मेरो त्यहाँ त आर्थिक सामाजिक सांस्कृतिक अधिकार त दिएछ, त्यो दिएपछि त मसँग आउँछु, मेरो बुवासँग मनाउँछु, दसैँ मनाउँछु, म घर किन्छु, मेरो व्यवसाय यहीँ गर्न पनि पाइयो, सबै गर्न पाइयो, मलाई अरू झन्झट भएन। एज अ नागरिक के मात्र पाएन मैले, राजनीतिक हस्ताक्षर गर्न पाएन अथवा म उम्मेदवार हुन पाएन, त्यही पनि मैले उता त्यागेर आएपछि त्याग्नु नै किन पर्ने? किन भन्दा पैसा आइरहेछ, आएको आएपछि त्यागेपछि त फेरि जान पाइएन, होइन? फेरि यहाँ अवस्था भएन भने त म फेरि लिएर आउँछु नि देशमा त। त्यो अवस्था देशलाई उन्नत हुने, विकास हुने अवस्थालाई बन्द गर्ने भने नेपालको पोलिटिसियन हुनसक्छ? त्यस्तो खालको पोलिसी नि नेपालको फर्ममा हुन्छ सर? मेरो जिज्ञासा यही हो सर, मेरो भनाइ यही हो। यही कुरा एनआरएनका यी साथीहरूले यही ब्लक गरिदिएको कारण, यो आवाज नउठाइदिएको कारण एनआरएनलाई चाहिँ नागरिकता चाहिन्न, यिनलाई चाहिँ हुन्न भन्ने, नेपाली नागरिक बोक्ने, नेपालमै बस्ने, नेपाली म एनआरएन हो भन्ने, त्यही नेपालका चाहिँ राजनीतिक दलका झोलेहरू बनेर तिनीहरूसँग जम्मै होइन नहुने क्रियाकलाप कामहरू गरेर यहाँका पैसा चाहिँ विदेशमा लग्ने एउटा चाहिँ जुन ब्रिज बनाएको छ नेपाली यो हाम्रो चाहिँ गैरआवासीय साथीहरूले, यो स्टप हुनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो सर। त्यसकै त्यो भएको कारणले हामीलाई अर्को सबभन्दा ठुलो डेन्जर के छ भने सर, गैरआवासीय नागरिकता भनेको त संविधानले के भन्छ, यो देश यो मुलुकको विदेशमा बस्ने सिटिजन ल्याएका नागरिकलाई चाहिँ गैरआवासीय नागरिकता दिइनेछ भन्छ।
एकदमै।
यो भनेको एकदम डेन्जर हो सर।
ए
तपाईँले वंशजको नागरिकता निरन्तर त्यही निषेध गर्दै भइहाल्यो नि राजनीतिक अधिकार, अरू सबै काम सहज हुन्छ, सजिलो हुन्छ, कन्फ्युजिङ हुन्न।
हो।
त्यो गर्दाखेरि के हो, यो देशमा बस्ने त पहिले नै गएर बसेका नागरिक जस्तो सिक्किमको मान्छे, भुटानका मान्छे, इन्डियाका मान्छे त विदेशैभरि छन् जम्मा नागरिक बसेका, नेपाली प्रष्टै बोलिदिन्छन्, उनीहरू त यहाँको सिटिजनै होइन कहिले पनि भने उनीहरू पनि आउनु पायो नि सर। त्यस कारण ऊ त बेच्न पाइयो, किन्न पाइयो, त्यो पैसा लिन पाइयो सर। यो यस्तो ध्यानमा लाएर हामी राष्ट्र बिगार्ने काम चाहिँ नलगाउँ।
यति गरिदियो भने सहज हुन्छ भन्ने तपाईँहरूको होइन?
वंशको नागरिकता हजुर, वंशको नागरिकता निरन्तर गरिदिनुहोस्, राजनीतिक अधिकार चाहिँ बन्द के अरे निलम्बन गरिदिनुहोस्, सकिहाल्यो।
हस्, त्यो पनि विदेश बसुन्जेलसम्मको लागि मात्रै निलम्बन होइन?
विदेश बसुन्जेलसम्मलाई हजुर त्यति नै।
हजुर, अघि तपाईँले मैले त्यो ऱ्यान्डमली प्रश्न राखेको थिएँ त्यति बेला रामकुमारी झाँक्रीले भनेर, त्यति बेला त त्यहाँ प्रश्न सोध्ने मै थिएँ भन्नुभयो होइन? त्यसपछि त्यो निकै भाइरल पनि भएको थियो होइन?
त्योसँगको डिबेट म हो, मेरो हो,
तपाईँको प्रश्नमा उहाँ आक्रोशित हुनुभएको छ होइन? त्यसपछि तपाईँको रामकुमारी झाँक्रीसँग भेटघाट या संवाद छ कि छैन?
मेरो छैन।
किन नभएको? उहाँको जवाफ पनि नपरेर या तपाईँहरूलाई अलि अवहेलित गरेर त्यो जवाफ दियो भनेर या?
होइन, म अब अपिलिट होइन, उहाँले अपिलिट गरेको चाहिँ हाम्रै नेतृत्वलाई हो होइन। तपाईँ अब तपाईँलाई चाहिँ गेस्टको रूपमा बोलाइएछ, त्यहीँ आएर तपाईँले त्यसरी चाहिँ तपाईँले दमदार रूपमा चाहिँ विरोध गर्नुहुन्छ भने त्यो त जो देशमा हाम्रो नेतृत्वलाई हो नि त, त्यो दिए त नेतृत्वले दिएको। तर त्यसले के इम्प्याक्ट पऱ्यो भन्दा नेपालको इकोनोमीलाई इम्प्याक्ट पर्ने भयो, नेपालका चाहिँ केही गर्छु भन्ने नेपालीहरूलाई चाहिँ सहजता नहुने भयो, त्यस्तो खालको चाहिँ भाषा असुरक्षित महसुस भयो।
असुरक्षित महसुस भयो अब।
त्यस्तो खालको भाषा चाहिँ एउटा राजनीतिक दलका कुनै पनि एउटा सदस्यले पनि बोल्नु हुँदैन।
हजुर, हस्। अब अघिनाको सुरुकै प्रश्नमा गरेर म ऱ्यापिङ पनि गरेँ, हाम्रो समय सकिएको छैन। नेपालमा जसरी निजामती कर्मचारीमा दलीयकरण भएको छ, शिक्षकमा त्यस्तै देखाएको छ होइन, अर्को निर्माण व्यवसायहरूमा त्यस्तै देखाएको छ, पार्टीका झोले भन्ने एउटा ट्याग नै बनिसक्यो कि शिक्षकलाई हेर्दा पनि त्यही होइन, प्राध्यापकलाई हेर्दा पनि त्यही होइन। अब अहिले चाहिँ यो गैरआवासीय नेपाली सङ्घभित्रका मेम्बरहरूमा पनि र नेतृत्वमा पुगेकाहरूमा पनि पार्टीका झोलेहरूकै ट्याग बसिसकेका हो। त्यसका कारण चाहिँ एनआरएनको भविष्य छैन कि अब यो अस्तित्वमा रहँदैन कि भनेर चिन्ता बढेको।
अनि अलि यस भयो है, सिधै त्यही भयो नि त। अब बद्रीजी एमालेको चाहिँ कार्यकर्ता हुनुभयो, त्यो फेरि हाम्रो संविधानले पनि दिँदैन, त्यो गैर राजनीतिक संस्था बनाएको छ, उहाँहरू उहाँकै कार्यकर्ता होइन एक फर्ममा, त्यसमा उहाँले भाग लिनु भएन, एमालेहरू कोही पनि आउनु भएन होइन। यतातिर माओवादी काङ्ग्रेसका साथीहरू चाहिँ आउनु भएको छ र चाहिँ उहाँले चाहिँ यो भाग लिनु भएको छ अहिले। र चाहिँ उहाँहरू फेरि को हो भन्दाखेरि सबै नेपालकै सिटिजन यहीँ बस्नेहरू र कुनै पनि इन्ट्रेस्ट नभएका र एनआरएनको नाम देखाएर यहाँनिर पहुँच पुऱ्याएर यहाँका चाहिँ केही काम लिएर तपाईँले चाहिँ आफ्नो फर्ममा काम गरेका र एनआरएन सर्वसाधारण एनआरएनका पैसा कलेक्ट गरेर आफूले दुरुपयोग गरेका साथीहरूको होडबाजी छ त्यहाँ।
ए
त्यही पैसा कमाउनलाई त्यो विकृति तपाईँको चाहिँ त्यो नहुने काम, तपाईँ गैर कानुनी काम गर्नको लागि भोटबाजीको लागि यो लडाइँ हो। यो जो सच्चा जो नेपालको लागि केही गरौँ, केही गर्नुपर्छ र नेपाल जुन एनआरएनले लिएको नारा छ त्यो नारालाई पूर्णता दिनुपर्छ भन्ने साथीहरूलाई गलाउन, आफ्नो पक्षमा ल्याउन अनि एनआरएनको नाममा चाहिँ भए नभएको काम गरेर चाहिँ यी विदेशमा पैसा लैजाने, चलखेल गर्ने, कालो पैसालाई सेतो बनाउने, सेतो पैसालाई कालो बनाउने काम गर्ने साथीहरूको जमघटको लडाइँ मात्रै हो यो सर, हाम्रो लडाइँ होइन यो।
ए
यो चाहिँ वास्तवमा त्यही कुरा निस्किन्छ भन्नको लागि दुवै पक्षका साथीहरू डराइरहेका छन् अहिले।
भनेपछि ठुलो व्यथिति चाहिँ एनआरएनए भित्र रहेछ नेतृत्व तहमा,
ठुलो भनेको सर यो देशमा भित्राउने र उहाँहरू हुनुहुन्छ ठुल्ठुला।
यसलाई रोक्नुहुन्छ त तपाईँहरू? अब
तपाईँको अब त्यही रोक्नको लागि हाम्रो लडाइँ हो। एनसिएलको कुरो पनि यही हाम्रो यहाँका साथीहरू छन्।
यसमा यो विरुद्ध लड्नेहरू बढी छन् कि यसलाई संरक्षण गर्नुपर्छ भन्नेहरू बढी छन्?
यस्तो भयो सर, यहाँ त उहाँहरू त देशभर भयो, त्यसै लड्ने भए, तर सर्वसाधारण मान्छेहरू के हुन् भने चाहिँ यो लडाइँमा गएर मेरो टाउको दुखाइ किन गर्ने, अब देशले चाहन्न उहाँ भने, देशले हामीलाई त्यो देख्दैन भने मैले नि किन गर्नुपर्छ भन्ने डिमोरलाइज हुन लाग्यो क्या सर। देशलाई बनाउने साथीहरू डिमोरलाइज हुन लाग्यो, उनलाई के गुमाउनु छैन नि त होइन, त्यो झगडा गर्नु छैन, केही छैन। सच्चो उहाँलाई के मात्रै छ भने हामी नेपाली नै हो, नेपालमा हामी फर्केर जानुपर्छ, यहाँ कमाएको धन सिप बल जे जे छ सबै नेपालमा लगेर चाहिँ उपयोग गर्नुपर्छ भन्नेहरूलाई चाहिँ ब्लक मात्रै गरिदिया हो। केमा ब्लक गरिदियो, जस्तै नागरिकतामा लगेर ब्लक गरिदिने, आएर व्यापार गर्छु भन्दा अर्को नागरिकतालाई चाहिँ विभिन्न चाहिँ हडलहरू राखिदिने, अनि उहाँ आउने बेला चाहिँ विभिन्न झमेलाहरू राखिदिने। एकचोटि तपाईँले एउटा कुरा बुझ्नु न, नेपालमा यस्तो टुरिज्म यत्रो ठुलो पोटेन्सियल छ, यहाँ आउँदा बित्तिकै तपाईँको सफाइ छैन, आउँदा बित्तिकै फुड पोइजन हुन्छ, धुलो छ, गन्धाइ छ, तपाईँको चाहिँ सेक्युरिटी छैन, अनि फेरि आउनुहुन्छ तपाईँ? त्यस्तो अवस्था बनाएपछि टुरिस्ट पनि आउनु छोड्छ नि त एकचोटि आएकोले। अनि उनले फेरि गएर भयो नेपालमा जानु हुने रहेछ, यस्तो छ भने के भयो, फेरि लाखौँ लाख अरू टुरिस्टहरूलाई चाहिँ प्रभाव पार्ने पनि। त्यसकारण यो सिस्टम यहाँ ठिक बनाए पो विदेशी यहाँ आउँछ। नेपालमा त तपाईँको टुरिस्टको लाइनको लाइन हुनु पनि यहाँ त।
हस्, त्यो सिस्टमलाई ल्याउने अभियानमा यहाँ निरन्तर लाग्नुहोला। यहाँलाई शुभकामना।
हजुर धन्यवाद, हस् धन्यवाद, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो गैरआवासीय नेपाली सङ्घको एकता महाधिवेशनको सन्दर्भलाई लिएर हामी यो भित्रको विवाद र यो विवादले एनआरएनको भविष्य र औचित्यमाथि नै प्रश्न किन उठाइरहेको छ र मुख्य कारक व्यक्तिहरू एनआरएनलाई बिगार्नेहरू को को हुन् भन्ने सवालमा पनि आज हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग यो गैरआवासीय नेपाली संघ बेलायतका पूर्व अध्यक्ष योगेन छेत्री आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।